नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। चाडबाडको सिजन सुरु भइसकेको छ। आज हामी बडा दशैंको दोस्रो दिनमा छौँ। दशैं, तिहार, दीपावली, नेपाल सम्बत छठ गरी निकै लामो चाडबाडको सिजन सुरुवातसँगै बजारमा महँगी बढेको, उपभोक्ता मारमा परेको, वर्षेनी वर्षेनी सुनिने यो पीडा अर्थात् व्यथा भनौँ यसपालि पनि सुनिएको छ। यो सँगसँगै यो चाडबाडकै मुखमा गत असोज 11 र 12 गते आएको अविरल वर्षाका कारण भएको मानवीय र भौतिक क्षतिका कारण पनि महँगी बढेको अवस्था छ, उपभोक्ताहरू मारमा परेको अवस्था छ। आज हामी समग्रमा यो चाडबाडको सम्मुखमा चाहिँ बढिराखेको महँगी र यसलाई रोकथाम गर्न भइरहेको प्रयास र सँगसँगै के कारणले यो भइराखेको छ त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा तीनजना विशेष व्यक्तिहरू हुनुहुन्छ। सरकारको राज्यको प्रतिनिधित्व पनि गर्नुहुन्छ र निजी क्षेत्रको गैर सरकारी संस्था अर्थात् उपभोक्ता कर्मी, उपभोक्ताहरूको समस्यालाई पनि उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। हामीसँग नेपाल सरकार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेल सर, यसै गरिकन उपभोक्ता अधिकार अनुसन्धान मञ्चका माधव तिमिल्सीना सर र अधिवक्ता पनि हुनुहुन्छ उहाँ, उपभोक्ता हित संरक्षण मञ्चको उपमहासचिव कुमारी खरेल हुनुहुन्छ। हार्दिक स्वागत छ सबैजनालाई। एकदमै सुरुवातमा चाहिँ अब यो समस्यामा नै प्रवेश गरौँ। हाम्रो माधवजी, अब यो चाडबाडको सिजन सुरु भइसकेको छ, यो चाहिँ बिचमा आएको प्राकृतिक विपदको समस्या पनि हामीले झेलिराखेका छौँ। के छ अवस्था अहिले उपभोक्ताहरूको?
धन्यवाद। विशेष गरी नेपालीहरूको महान पर्व दशैं तपाईँ हाम्रो घर आँगनमा प्रवेश गरिसकेको छ। यो राष्ट्रिय विपत्ति विशेष गरी बेमौसमी वर्षातले गर्दाखेरि ठुलो मात्रामा परेको धनजनको क्षति, मानवीय क्षति र समग्र देशको राष्ट्रिय अर्थनीतिमा पारेको प्रभावले गर्दाखेरि कुनै पनि नेपालीको मन खुसी छैन। त्यहीमाथि पनि यो जहिले पनि पिरलिने विषय तपाईँले सुरुमा पनि जोड्नुभयो, दसैँ तिहार छठ मात्रै होइन कि जब जब विभिन्न प्रकारका राष्ट्रिय विपत्तिहरू, सङ्कटहरू, जब राज्य सङ्कटमा पर्छ, सरकारलाई सबैतिरबाट विभिन्न समस्याहरू परेको अवस्थामा वस्तु र सेवा प्रदायकहरू, वस्तु र सेवा प्रवाह गर्ने, वस्तु र सेवा प्रदान गर्ने सेवा प्रदायक संस्थाहरूबाट उपभोक्ता अधिकारका विषयमा, नागरिक अधिकारका विषयमा बजारलाई आफ्नो नियन्त्रणमा लिने, मूल्य गुणस्तर नापतोलमा चाहिँ ठग्ने र विशेष गरी यो जुन अहिले विपत्तिको समयमा नेपालका व्यवसायीहरूले जुन किसिमको एउटा इमान्दारिता देखाउनु पर्ने थियो, विशेष गरी हवाई सेवा, यातायात सेवा, विभिन्न प्रकारले दाल चामल तरकारी फलफुल माछा मासुहरू जो व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ सेवाका क्षेत्रका व्यक्तित्वहरूले, उहाँहरूले यो सङ्कटको बेलामा राज्यलाई साथ दिनुपर्ने थियो, नागरिकलाई एउटा ढाडस दिनुपर्ने थियो, नागरिक मैत्री हुनुपर्ने थियो, नागरिकलाई जुनसुकै विकल्प भएर पनि हामी तपाईँहरूलाई यो सेवा दिनेछौँ भनेर आश्वस्त पार्नुपर्ने थियो। तर विडम्बना यही बेलामा के भयो भन्दा बहानाबाजी भयो। हो, प्राकृतिक विपत्तिले आंशिक रूपमा नोक्सान भएको छ, बाढी पसेको छ, बिग्रिएको छ, नोक्सानी भएको छ, त्यसमा कसैको दुई मत रहेन। तर त्यो हुँदाहुँदै पनि नेपाल सरकारले कति मात्रामा नोक्सान भयो, कहाँ कहाँ नोक्सान भयो, के के नोक्सान भयो, त्यो भएको नोक्सानले गर्दाखेरि बजार मूल्यमा कति प्रतिशत प्रभाव पार्ने हो भनेर हामी अधिकारकर्मीहरूले विगत लामो समयबाट मैले तपाईँकै सँगै बहस गर्दै गर्दा पनि नेपाल सरकारसँग मूल्यको नियमन गर्ने, मूल्यको विश्लेषण गर्ने, आपूर्तिको विश्लेषण गर्ने, आपूर्ति व्यवस्था हेर्ने लगायत सबै विषयमा नियमन गर्नको निम्ति छुट्टै संयन्त्र नभएको कारणले गर्दाखेरि के भयो त भन्दा सम्पूर्ण कुराहरू हाम्रो व्यवसायमा अडिग रह्यो। त्यसकै प्रभावस्वरूप बजारमा यसलाई बहानाबाजी बनाएर अस्वाभाविक रूपमा कृत्रिम रूपमा मूल्यवृद्धि भइरहेको छ। मूल्यवृद्धि नियन्त्रण गर्नको निमित्त विशेष गरी विभागको तर्फबाट केही प्रयास भएको छ, सानो प्रयास भएको छ, तर पनि विडम्बना हामीले बारम्बार भन्यौँ त, अनुगमन नियमन गर्नको लागि, स्वच्छ बजार कायम गर्नको लागि, प्रतिस्पर्धी बजार कायम गर्नको लागि, विधिको शासनको अनुभूति गराउनको लागि, बजारमा हुने सबै खालका विभेदलाई अन्त्य गर्नको निमित्त, अखाद्य वस्तुहरूको उत्पादन बेचबिखन भण्डारण नियन्त्रण गर्नको निमित्त, मूल्यवृद्धिलाई नियन्त्रण गर्दै न्यायोचित मूल्य कायम गर्नको निमित्त, आपूर्ति व्यवस्था सहज गर्नको निमित्त, वस्तु र सेवा क्षेत्रमा जुन किसिमको लुट भइरहेको छ त्यो लुट नियन्त्रण गर्नको निमित्त नेपाल सरकारको प्रमुख प्राथमिकताको विषयमा उपभोक्ता हितको विषय पर्नुपर्छ। विडम्बना पर्न सकेको छैन। त्यसैको परिणामस्वरूप के भइरहेको छ त, एउटा उपभोक्ता, एउटा नागरिक, एउटा जनता जे हामीले जुनबाट परिभाषित गरौँ त्यो नागरिक बिहान बजार गएर घर फर्कँदा म लुटिएको छु, म ठगिएको छु भनेर निराश बन्नु परेको अवस्था छ। विशेष गरी अब हामी दसैँ तिहारको पूर्व सन्ध्यामा छलफल गरिरहेका छौँ। यो बेलामा सबभन्दा बढी खपत हुने वस्तु के के हो, हामीलाई चाहिने के हो, हामीले आपूर्ति कसरी सहज गर्ने? आजको कुरा गर्नुहुन्छ भने तितो घटना छ, धेरै व्यक्तिहरूले फोन गर्नुभएको छ, जस्तो कि सयौँ कन्टेनरहरू चाहिँ चाइनाको खासामा आउँदै गर्दा बाटो चाहिँ सम्पर्क टुटेर गाडीमा रोकिए भनिदिएको छ। अब हामीसँग यति तथ्याङ्क छैन, सञ्चार माध्यममा आएको अनुसार यति ट्रक रोकियो भन्ने कुरा हामीले पत्याउनु परेको छ। तर अहिले रोकियो ट्रक, हिजो ट्रक राम्रोसँग चलेको बेला त हाम्रा गोदामहरूमा, हाम्रा यहाँ स्टोरहरूमा, हाम्रा गार्मेन्टमा त लत्ता कपडा टन्नै छ नि त, त्यसलाई आधार मानेर यहाँको लत्ता कपडाको मूल्य बढ्नु न्यायोचित हो? त्यो न्यायोचित होइन। त्यसै गरी के भइरहेछ, खाद्यान्नमा, तेलमा, माछा मासुमा, जिरामा। आज बिहानै के सुनेछ भने माछा मासुको विषयमा विशेष गरी अब 740 जिउँदो खसीको चाहिँ मूल्य कायम गर्ने, त्योभन्दा कम गर्न सकिँदैन किनकि बाटोले गर्दा ल्याउन सकिँदैन। विभिन्न किसिमका बहानाबाजीमा बजारमा यो एउटा नागरिकलाई लुट्नको निमित्त, नागरिक ठग्नको निमित्त गलत काम गर्ने व्यक्तिहरू तत्पर भइरहेका छन्। सबै व्यक्तिहरू गलत पनि छैनन्, केही व्यक्तिहरूले यो दुःखद अवस्थामा, यो दुःख परेको अवस्थामा एउटा राम्रो काम गर्ने प्रयास पनि गरेका छन्। त्यस कारणले विशेष गरी हामीले आग्रह गरिरहेका छौँ, हामी अधिकारकर्मीहरूले भनेअनुसार हिजोका दिनमा राज्यको तर्फबाट कानुन बमोजिम विभिन्न संयन्त्रहरूको विकास गर्ने, कमसेकम 3 तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार बीच समन्वय गर्ने, बजारका मापदण्ड बनाउने, बजारका नीतिहरू तय गर्ने र यो सङ्कट परेको अवस्थामा कसरी निजी क्षेत्र परिचालन गर्ने र त्यसमा राज्यको भूमिका के हुन्छ भन्ने कुरा राज्य स्पष्ट भइदिएको भए आज यो विषम परिस्थिति आउँदैन थियो। होइन भने तपाईँ सबै राजधानी सडक मार्गबाट विच्छेद भएको छ, राजधानीसँग सडक मार्ग टुटेको अवस्था छ। त्यो बेलामा के गरे भन्दा यता के भन्छ वायु सेवा प्रदायक सङ्घले कार्टेलिङ गराएर रातारात डबल भाडा 6500मा गइरहेको मान्छेलाई 14,000 लिने, टिकट छैन भन्ने, भएको टिकटलाई चाहिँ कृत्रिम अभाव गर्ने, कालाबजारीमा बेच्ने काम गरे भनेपछि त्यो अवस्थामा खोज्ने हो राज्य। म एउटा स्वच्छ बजारको अभियन्ता, अधिकारकर्मी, उपभोक्ताको नाताले मैले के खोज्ने, राज्यले के हो त त्यो बेलामा गलत मनसायले कानुन हातमा लिने, उपभोक्ताको अधिकारलाई कुण्ठित गर्ने, बजारमा त्यो किसिमको चाहिँ नागरिक आतङ्क मचाउने व्यक्तिहरूलाई चाहे गृह मन्त्रालय होस्, चाहे उद्योग वाणिज्य आपूर्ति मन्त्रालय होस्, चाहे पर्यटन संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय होस्, चाहे प्रधानमन्त्री कार्यालय होस्, जोसुकै निकाय होस्, त्यो एउटा निकायले कारवाही गरिदिएर त्यो व्यक्तिहरू जो संलग्न थिए, वायु सेवा प्रदायकहरू थिए, सेवाका जुन कार्टेलिङ गर्नेहरू, उनीहरूलाई नेपालको प्रचलित कानुनअनुसार कारवाही गरिदिएको भए मात्र मैले के गर्थेँ, ओहो सरकार रहेछ है, सरकारले नियमन गर्छ, अनुगमन गर्छ, कारवाही गर्छ।
माधवजी, यसलाई फेरि
म मात्रै होइन, लाखौँ नागरिकहरू जो गएर चाहिँ आन्तरिक टर्मिनलमा घन्टौँसम्म गएर बसे, टिकट पाएनन्, तर खुसुक्क गएर हजुर टिकट पाइन्छ भन्दा अलिकति बढीतिर पाउँछु भनेर टिकटमा गएका मान्छेहरू जुन अमिलो मन बनायो नि, हो राज्य चाहिने त्यो बेलामा हो। त्यस कारण राज्य कता कता चुकेको अवस्था भइरहेको छ।
एकदमै धन्यवाद। राजन पौडेल, उहाँ सर चाहिँ अब यो सरकारको राज्यको प्रतिनिधित्व हुनुभयो होइन, यो वाणिज्य आपूर्ति र उपभोक्ता संरक्षण विभाग हेरिराख्नु भएको छ। दुईवटा कुरा माधवजीले उठाउनु भयो। एउटा चाहिँ चाडबाडको जब जब चाहिँ हाम्रो सिजन सुरु हुन्छ, अझ यो त बडा दसैँको समय भयो, सबैभन्दा लामो छुट्टी हुने भए, मान्छेहरूले चाहिँ खरिदहरू गर्ने कुरा पनि यो समयमा गर्ने भए, त्यो बेला चाडबाडको समयमा कालाबजारी गर्ने, महँगी बढाउने एउटा प्रयास भयो। सँगसँगै यसपालि थपिएर जुन यो प्राकृतिक विपद पनि आएको छ, यसलाई पनि एउटा चाहिँ कालाबजारी गर्नेहरूले चाहिँ अवैधानिक नाफा चाहिँ कमाउने हिसाबले जो लागिराख्नु भएको छ नि, दुईवटा पाटो आयो क्या यसपालि, दुईवटासित लड्नुपर्ने अवस्था आयो। यसलाई राज्यले अर्थात् तपाईँहरूले त्यो निकायबाट चाहिँ कसरी यसलाई ट्याकल गर्नको लागि प्रयासहरू गरिराख्नु भएको छ?
यस्तो छ, पहिलो कुरा चाहिँ यो नेपालमा मात्र होइन, संसारमा जहाँ पनि कस्तो देखिँदो रहेछ भने प्राकृतिक विपदहरू आउँछन्, वातावरणमा फेरबदलहरू देखिन्छ। चाहे प्राकृतिक विपदको कुरा गरौँ, चाहे वातावरणमा देखेको फेरबदलको कुरा गरौँ, यसले जहिले पनि कस्तो गर्दो रहेछ भने धनीहरूको लागि चाहिँ अवसर र गरिबहरूको लागि पीडा बोकेर आउँदो रहेछ। हेर्नुहोस् यो होइन, यो यहाँ नेपालको मात्रै होइन कि विश्वव्यापी हो, यो ग्लोबल ट्रेड हो होइन।
यो ग्लोबल ट्रेन्ड नै यो
ग्लोबल ट्रेन्डै यो हो कि इभन हामीले चाहिँ हिजो अस्ति भुइँचालो आएको बेला पनि त्यही देख्यौँ नि होइन, जस्ता पाता बेच्ने व्यवसायीहरू मालामाल भए, सिमेन्ट रड बेच्नेहरू मालामाल भए, असर त कमजोर वर्गकै मान्छेलाई पनि परेको देख्यौँ हामीले वास्तवमा हेर्दाखेरि चाहिँ। अहिले पनि यही देखिन्छ होइन, हामीले गएर बजारमा गएर हेऱ्यौँ यदि भने चाहिँ जो मान्छे कमजोर आर्थिक धरातलका मान्छेहरू छन् उहाँहरूलाई नै बढीभन्दा बढी मार परेको देखिन्छ, किनभने सम्पन्नहरूको लागि त काहीँ न काहीँबाट अवसर आउँछ। त्यसो भन्नुको मतलब चाहिँ सम्पन्नहरूलाई चाहिँ पीडा छैन भनेको होइन, छ होला पीडा, तर पनि कहिलेकाहीँ अवसरहरू क्रिएट हुँदो रहेछन्, त्यस कारणले पनि देखिँदो रहेछ। अब अहिले यो ठ्याक्क हामी चाडपर्वको मुखमा थियौँ, चाडपर्व मनाउनका लागि करिब करिब काठमाडौँका चाहिँ 20-25 लाख मान्छेहरू चाहिँ बाहिर जाने गरेको तयारी गरेको अवस्था थियो होइन, त्यो अवस्था थियो। त्यसरी दुईवटा कुरा हामी कहाँ सँगसँगै छन्। एउटा चाहिँ व्यापारीहरूले पनि चाडपर्व लक्षित गरेर ठुलो परिमाणमा स्टक काठमाडौँमा राख्नु भएको थियो बेच्नका लागि भनेर, त्यो स्टक यहाँनिर छ काठमाडौँमा अहिले।
अब अर्कोतिर चाहिँ काठमाडौँबाट बाहिर जान चाहेका मान्छेहरू चाहिँ तत्कालै बाहिर जान सक्ने अवस्था देखिँदैन अहिलेसम्म हामी कहाँ, किनभने बिपी हाइवे दसैँभन्दा अगाडि खुल्लै छैन भनेर भनिएको छ, जसले पूर्व जिल्लाको ठुलो वेटेज क्यारी गर्थ्यो। त्यहाँदेखि बाहेक हामी चाहिँ ठिक्क चाडपर्वको मुखै अगाडि भयो, हामीले अरू तयारी गर्न सकेका छैनौँ। पृथ्वी राजमार्ग पनि साह्रै धेरै वान वे मात्रै खुलेको अवस्था अहिलेसम्म छैन। त्यसैले अहिले राज्यले गरेको विषयमा हामीले गरेर हेऱ्यौँ भने पहिलो कुरा चाहिँ वस्तु जनताको जीवन निर्वाह गर्नका लागि चाहिने आधारभूत आवश्यकताका वस्तुहरू जुन जुन छन् ती आधारभूत आवश्यकताका वस्तुहरूको अभाव हुन नदिने पहिलो पाटो त्यो हामीले खोजेको। जस्तो अहिले हामीले गरेर हेऱ्यौँ भने पेट्रोलियम फ्युल कम्तीमा हप्ता दिनदेखि 10 दिनसम्म पुग्ने गरेको स्टक अहिले काठमाडौँमा छ र 190वटा ट्याङ्करहरू अस्तिको दिन मात्रै छिरे भित्रपट्टि होइन। त्यसैले पेट्रोलियम फ्युलको लागि, त्यसपछि गएर चाहिँ यहाँले हेर्नुहुन्छ नि ग्यासको लागि अहिले हामीका पर्याप्त ग्यास पनि पर्याप्त छ, पेट्रोलियम फ्युल पनि 9देखि 10 दिनसम्म अझै पर्याप्त छ भनेको करिब 10 दिनसम्म धान्छ मजाले, फेरि आपूर्ति पनि भइरहेको छ, त्यसैले यसको स्कार्सिटी हुँदैन। अब त्यसपछि गएर दोस्रो पाटोमा यहाँले गएर कुरा गर्नु भने अरू तरकारीका विषयमा चाहिँ यो लगत्तै जति पनि हाम्रो तरकारी खेती थियो, कहिले नदी किनारमा बेसीमा हुने तरकारी खेती चाहिँ बाढी सबै बगाएर लग्यो। अनि ल्याउने क्रममा पनि कतिपय व्यवसायीहरूको तरकारी चाहिँ आधी सरो चाहिँ बाटोमै कुहिएको अवस्था छ वास्तवमा छ पनि त्यो होइन रियालिटी। म आफै पनि गएर कालीमाटी तरकारी बजारमा गएर चाहिँ हेरेर आएँ, त्यहाँ पनि करिब करिब आधी सरोभन्दा बढी तरकारी चाहिँ कुहिएर गएको अवस्था छ होइन। त्यसैले हामी कहाँ थोरै तरकारीको मूल्य चाहिँ हिजो अस्तिसम्म बढेको थियो, तर आजदेखि यहाँले हेर्नुभयो भने टमाटरको भाउ अस्तिको दिनसम्म 120 रुपियाँ थियो, आज 90 रुपियाँको हाराहारीमा आइसकेको छ। अब आपूर्तिको व्यवस्था भोलि र पर्सिसम्म सुनिश्चित भयो यदि भने त्यो अझै घटेर कम्तीकम 70 रुपियाँसम्म प्रति किलोमा आउन सक्ने अवस्था छ। भनेपछि अब हामीले गर्ने दुईवटा कुरा हो, एक दैनिक उपभोग्य वस्तुहरूको आपूर्तिलाई सुनिश्चित कसरी गर्न सकिन्छ त्यो कुराको सुनिश्चितता राज्यले गरिदिनुपर्छ, हामीले प्रयत्न गरेका छौँ। दोस्रो, जुन जुन वस्तुहरू भ्यालीदेखि बाहिरपट्टि आइरहेको थियो काठमाडौँभित्र त्यसको आपूर्तिलाई नियमित पनि बनाइदिनुपर्छ, दोस्रो बाटो। र यसका सँगसँगै हामीले गर्ने भनेको चाहिँ वस्तुको गुणस्तरीयता, यसको मूल्य, यो दुईवटा कुरामा हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गरी पनि राखेका छौँ। त्यसैले अब तरकारी लगायतको विषयमा चाहिँ हाम्रो अनौपचारिक बजार पनि छ, सबैमा खरिद बिलहरू छैनन् होइन, बिक्री बिलहरू छैनन्, त्यसले गर्दाखेरि अलिकति नियमन गर्न कठिनाइ हो। त्यहाँदेखि बाहेक अरू जति पनि दैनिक उपभोग्य वस्तुहरू छन् त्यो दैनिक उपभोग्य वस्तुहरूको हामी कहाँ खरिद बिल छ, बिक्री बिल छ, कतिमा व्यापारीहरूले किन्नु भएको छ, कति यहाँ बेच्नु भएको छ भन्ने बाटो हो। र यसरी हामी नियमन गरिरहँदा सबै व्यापारीहरू फटा, सबै बदमास त्यस्तो भनेको होइन। अघि धेरै व्यापारीहरू असल इमान्दार हुनुहुन्छ, त्यसमा कुनै दुविधा छैन। एकाध एकजना दुईजनाले गर्दा समग्र व्यापारीलाई चाहिँ आरोप लागेको यसरी भन्न पाइन्न जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ। त्यसैले हाम्रो कुरा भनेको चाहिँ जो असल व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको संरक्षण पनि गरिदिने हो राज्यले, र जो चाहिँ यही मौकामा चौका हान्नुपर्छ भन्ने, धमिलो पानीमा चाहिँ हामी यसो अवसर दिइहाल्छु भन्ने, यो विपदको समयलाई लिएर हामी अवसरको रूपमा यसलाई ग्रहण गर्न चाहन्छौँ भन्नेलाई चाहिँ हामीले कारबाहीको बाटोमा लैजाने मात्रै हो। सबैलाई हामी दण्डात्मकै भेल्यु बनाउँछौँ, सबैलाई जरिमाना गर्छौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हुँदै होइन, किमार्थ होइन यो चाहिँ।
एकदमै। उपभोक्ता हित संरक्षण मञ्चको उपमहासचिव हुनुहुन्छ, पेसाले अधिवक्ता कुमारी खरेलज्यू। अब जस्तो यो अहिले हामीले जुन कुरा उठाइराखेका छौँ, यो चाडबाडको सम्मुखमा देखिएको समस्या, अर्को प्राकृतिक विपदले थपेको कुराहरू आयो। अब महँगी बढ्ने अनि चाहिँ बढ्दै गर्दा पनि आफूलाई चाहिएका वस्तु तथा सेवाहरू उपभोक्ताले प्राप्त गर्ने अवस्था पनि बनिराखेका छैन। यसलाई चाहिँ यहाँ कहाँ समस्या देखिराख्नु भएको छ हजुरले? चाहिँ वस्तु तथा सेवाकै चाहिँ अभाव हो कि त्यसलाई चाहिँ कृत्रिम अभाव खडा गरिएको हो कि होइन? हरेक कुरा यहाँ मैले जोड्न खोजेको चाहिँ खाद्यान्न लगायत अब यातायातको कुरा आयो, सडक यातायातकै कुरा आयो, र चाहिँ हवाई यातायातको पनि कुरा आयो। के हो यो, हजुरलाई के लाग्छ यसमा?
यो पहिलो कुरा त हामी देशमा विपत्ति र अघि यहाँले राख्नुभयो चाडपर्व सँगसँगै आयो भन्नुभयो, त्यो हो।
हो।
तर कस्तो रहेछ भनेपछि यो हाम्रो यो मुलुकमा मात्रै होइन, हाम्रो जस्तो मुलुकमा मात्रै होइन, विदेशमा पनि जब समस्या पर्छ त्यतिखेरै कसले कमाउ धन्दा त्यतिखेरै खोलिने रहेछ एउटा। दोस्रो के रहेछ भनेपछि हाम्रो जस्तो देशमा र यो परिवेशमा चाहिँ यतिखेर चाहिँ कसरी हुन्छ कमाउने, नैतिक रूपमा मान्छे आफूले आफूलाई व्यापार व्यवसायीले जसले वस्त्र सेवा प्रदायकहरूले चाहिँ आफूले आफूलाई चाहिँ बाँध्न नसक्ने, नैतिक रूपमा आफूले आफूलाई एउटा क्राइटेरियाभित्र राख्न नसक्ने एउटा भयो भने होइन, मैले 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 सँगै म राख्छु त्यो पनि कस्तो हुन्छ भने त्यो एउटा भयो।
नैतिक त स्वबन्धन जस्तो भयो नि, फेरि त्यो कानुनी रूपमा त्यो वाञ्छनीय पनि।
अर्को चाहिँ के रहेछ भनेपछि सँगसँगै चाहिँ यो त्यो भित्र त्यो एउटा वर्गले सेवा सञ्चालन गर्छ, त्यसका त्यो कर्मचारीहरू अरू छन् नि तल, उनीहरूलाई पनि नियन्त्रण गर्नका लागि चाहिँ माथि त्यो जस्तो मैले इक्जाम्पलै दिएँ, जस्तो तल काउन्टरमा यो भयो, काउन्टरमा त्यो चलाउनु त माथि सेवा प्रदायक माथि आफै त आउने होइन, तर के रहेछ भनेपछि त्यहाँ पनि तलका, मैले अस्ति भद्रपुरमा बस्दाखेरि मैले यो व्यवहारिक कुरा गर्न चाहेँ, मैले एयरपोर्टमा हजुर मैले धेरै ठाउँ फोन गरेँ यस्तो छ यहाँको समस्या, 64 सालमा म आएको, मैले टिकट काटेको 2 दिन म त्यहाँ रोकिएँ।
भद्रपुर एयरपोर्टको कुरा।
तेस्रोचोटि म आउँदाखेरि टिकट क्यान्सल गर्नेहरूले अनि टिकट अरू आउनेहरूले चाहिँ 12,000 त्यही मेरो आँखा अगाडि भयो त्यसको प्राइस। अनि मैले भने त्यो त माथिबाटै त एकैचोटि सेवा प्रदायक जो म प्रमुख व्यक्ति उहाँले नि यति गर भनेको त होइन होला, त्यही तलबाट पनि कर्मचारीको पनि त्यहाँनिर टिकट छैन भने भित्रभित्र लुकाउने हुन्छ नि, आफू आफूले लुकाएर गर्ने, त्यो पनि ठुलो समस्या देखेँ सेवामा एउटा। अनि अर्को के छ यातायातमा के छ देखेँ भनेपछि यता अर्को हाम्रो यता यातायातमा के देखेँ भनेपछि यतिखेरै जस्तो बाटो ब्लक भएको छ तर त्यहाँनिर आफूले रिक्स लिएर हिँडाउँदाखेरि पनि त्यो जस्तो नर्मल फेयरभन्दा त्यो पुग्नको लागि अलिक बढी लाग्ला, पेट्रोलहरू अलिक बढी लाग्ला बाटो हुँदाखेरि, तर त्यो पनि होइन। कस्तो रहेछ भनेपछि यो यतिखेरै हो, यतिखेरै हाम्रो कमाउने भन्ने जुन हामीले मानसिकता राख्यौँ नि, त्यो मानसिकताले गर्दाखेरि हामी वास्तवमा अघि यहाँले भन्नुभयो नैतिक रूप र कानुन रूप फरक भन्नुभयो, तर नैतिक कानुन सँगसँगै नैतिकता पनि आउँछ है त्यहाँनिर। कानुनले बाँध्ने भनेको त्यो राज्यले गर्ने भन्ने कुरा, यो पनिसमेन्ट गर्ने, जरिवाना गर्ने एउटा कुरा होला, तर आफै हामी आफै नैतिक रूपमा चाहिँ यो कुरा चाहिँ हामीले यो बेला राज्यप्रति दायित्व मैले यति राखेँ, यो भूमिप्रति, यो राज्यप्रति, यहाँका नागरिकप्रति, यहाँका उपभोक्ताप्रति, हाम्रो पनि यही देशका नागरिक हामीले पनि वस्तु र सेवा सञ्चालन गरिरहँदाखेरि, प्रदान गरिरहँदाखेरि हाम्रा पनि दायित्व हुन्छन् भन्ने कुरा चाहिँ हामीले आफ्नो दायित्व बिर्स्यौँ कि हामीले। हाम्रो मेन कुरा हाम्रो कस्तो भनेपछि दायित्वै बिर्स्यौँ हामीले। अनि अर्को कुरा के रह्यो भनेपछि जुन ठाउँमा समस्या पर्यो, जुन ठाउँमा त्यहाँनिर कालोबजारी भइरहेछ, त्यो ठाउँमा चाहिँ राज्य कसरी प्रस्तुत हुने, त्यहाँनिर राज्यले कसरी त्यसलाई चाहिँ अनुगमन गर्ने कि तुरुन्त त्यसलाई कसरी गर्ने भन्ने कुरामा राज्य अझ बढी अरू बेला भन्दा संवेदनशील हुनुपर्छ र एक्टिभ हुनुपर्छ। राज्यले आफ्ना सम्पूर्ण संयन्त्रहरू परिचालन गरेर यो बेला चाहिँ जनतालाई बचाउनु ठुलो कुरो हो भन्ने कुरा नलागुन्जेलसम्म चाहिँ समस्या भइरहन्छ।
जस्तो तिमिल्सीनाज्यू, यही कुरालाई म निरन्तरता दिन्छु। अब अहिले बजारमा देखिराखेको समस्या, उपभोक्ताहरूले भोगिराखेको समस्याको विषयमा एक चरणमा हामीले डिस्कस गऱ्यौँ, धेरै कुराहरू आइ पनि सकेका छन्। अब अहिले प्राकृतिक विपदसँगै आएको हिसाबले गर्दाखेरि पछिल्लो वर्षको भन्दा अलिक पृथक चाहिँ परिवेश पनि होला यो, होइन? तर अब के देखिराख्नु भएको छ तपाईँले उपभोक्ताहरू अब यो निकट भविष्यमा झन् अब यो लामो चाहिँ चाडबाडको श्रृङ्खला पनि छ, यसलाई हामीले अनुगमन, निरीक्षण, होइन, कारबाहीका प्रक्रियाहरू पनि छन्, त्यो हामीले जुन गरिराखेका छौँ अर्थात् सरकारी संयन्त्र मार्फत जुन भइराखेको छ त्यो चाहिँ यो अहिलेको जुन विशिष्ट परिस्थिति अर्थात् फरक परिस्थितिमा चाहिँ त्यो कतिको पुग्दो छ?
यसलाई यस्तो छ अर्जुनजी, दुई तिनवटा पक्षबाट हेर्नुपर्ने हुन्छ। एउटा कुरा के छ भन्दा बजारमा राज्यले कसरी आपूर्ति सहज गर्ने, आपूर्ति व्यवस्था कसरी सुचारू गर्ने, आपूर्ति भन्ने बित्तिकै दाल चामल तरकारीको मात्रै कुरा भएन। अहिले अब जसरी राज्यले के भन्नुपर्छ भन्दा जसरी पनि थाकथलोमा फर्कन चाहने व्यक्तिहरूलाई सबै किसिमका विकल्पहरू खुल्ला गराएर राज्यले पुर्याउँछ भनेर आश्वस्त पार्नुपर्ने त्यो कुरा भन्न सकिरहेको अवस्था छैन। किनकि सडकका विषयमा भौतिक पूर्वाधार मन्त्रालयले पहल त गरिरहेको छ, तर किन छोटो समयमा यो कसैले चाहेर पनि हुन नसक्ने घटनाहरू घटेका कारणले गर्दाखेरि त्यो काबुभन्दा बाहिरको नियन्त्रण छ।
हजुर।
तर के छ भन्दा धेरै विषयहरूमा हाम्रो पूर्व तयारी कमजोर भयो। जस्तो उदाहरणको लागि आज हामीसँग नेपाल सरकारको पूर्ण स्वामित्व रहेको खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड छ, उसँग खाद्यान्न कति मौजाद हो। हुम्ला जुम्ला कालीकोटमा अहिले त सहरमा विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुरमा देशको मुख्य मुटुमै राजधानीमै यस्तो किसिमको वितरण मचाउँदाखेरि त राज्यले हामीले देख्यौँ त पूर्व तयारी कमजोर हुँदै गर्दाखेरि अब अहिले सजिलो छ, आकलन गरिरहेको थिएन भन्ने कुरा। प्राकृतिक भवितव्य विपत्ति भनेको त कुनै पनि हिसाबले आकलन गरेर आउँदैन, किनकि हामीले विकसित राष्ट्र अमेरिकाकै कुरा, अस्ति अमेरिकाकै फ्लोरिडाको चाहिँ त्यो आँधीको कुरा गर्नुहुन्छ भने त्यहाँ 3 दिनसम्म बत्ती भएन, 3-4 दिनसम्म इन्टरनेट भएन भनौँ न, त्यो किसिमको विपत्ति त काबुभन्दा बाहिर हुन्छ, संसारमै हुन्छ।
हो।
तर पनि के हो भनेर भने हामीले कतिपय कुरा चाहिँ गर्न सक्ने कुरा पनि गर्न सकेनौँ। के सकेनौँ भनेर भने खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडसँग उसको क्षमता अनुसार क्षमता विस्तार गर्ने, क्षमता बढाउने, दुर्गम लगायत सुगमका ठाउँमा खाद्यान्न प्रशस्त मात्रामा समयमै किनेर भण्डारण गर्नुपर्ने कुरा हामीले गर्न सकेनौँ। अर्को कुरा के छ भनेर भने विपत्ति परे पनि नपरे पनि दसैँ तिहार छठ मात्रै होइन कि विशेष गरी असारबाट मङ्सिर भन्छौँ हामीले। असारबाट मङ्सिर भनेको आपूर्तिमा अत्यन्त यो के भन्छ क्राइसिस हुने बेला हो। किन भन्दा बर्सातको बेला यही पर्छ, हाम्रो अधिकांश राजमार्गहरू चाहिँ पहाडी भूभागसँग जोडिएकोले राजधानीसँग विकसित हुन सक्ने अवस्था, नेपालीहरूका विभिन्न पर्व दसैँ तिहार छठ ईद लगायतका पर्व पनि यही समयमा पर्ने, उत्पादनसँग टाढिने बेला, किनकि बल्ल मङ्सिरमा मात्रै विभिन्न खाद्यान्न भित्रिने बेला भएकोले यो बिचमा चाहिँ राज्यले सबैभन्दा बढी आपूर्ति सहज गर्नको लागि धेरै पूर्व तयारी गर्नुपर्ने थियो। उदाहरणको लागि हामीले बारम्बार भनेको कुरा यही हो, हामीले विशेष गरी मन्त्रालय सम्बन्धित निकायहरूलाई हाम्रो उत्पादन कति हो, हाम्रो माग कति छ, हाम्रो आपूर्ति कति भइरहेको छ, स्पेसली कुन महिनामा कति हामीका चाहिँ बढी अलिकति एउटा भनौँ न कति अनुपातमा चाहिँ हामीसँग चाहिँ त्यो मात्रा सेभ गर्ने भन्ने विषयमा सरकार चुक्यो। उदाहरणको लागि जस्तो सल्ट ट्रेडिङसँग भएको नुन 6 महिनासम्म जस्तै किसिमको विपत्ति पऱ्यो भने त्यो नुनलाई त हामीलाई कुनै समस्या छैन। अहिले डिसाले भन्नु जस्तै गरेर नेपाल आयल निगमको पनि भण्डारमा जुन 7 देखि 9 दिनका ग्यास डिजेल पेट्रोलका कुरादेखि लिएर त्यसलाई अब बिस्तारै किन देखियो नि त यो क्राइसिस, यो आपतकालीन अवस्थामा चाहिँदो रहेछ भन्ने हिसाबले। किन भन्दा हामीले यो समस्या परेको बेला सबै तात्छौँ, अधिकारकर्मी पनि तात्छौँ, सरकार पनि तात्छ, मिडिया पनि तात्छ, अक्षरमा पनि लेखिन्छ, बोलिन्छ, संसदीय समितिहरू विभिन्न निकायमा निर्देशन आउने काम हुन्छ। तर के हुन्छ, बिस्तारै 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 हामी यो बाढी पहिरो जान्छ, बिर्सिन्छौँ हामीले। उदाहरणको लागि हामीले नाकाबन्दीको समयमा, भूकम्पको समयमा, कोभिडको समयमा जुन किसिमको विपदको सामना गर्नु पर्यो त्यो बेलामा कुरा त गरियो नि त हामीले। हाम्रा भण्डारण क्षमता बढाउने कुरा, पूर्व तयारी गर्ने कुरा, आपूर्ति सहज गर्नलाई हाम्रा गोदाम घरहरू ठुला ठुला बनाउने कुरा, कोल्ड च्याम्बरहरू बनाउने कुरादेखि लिएर धेरै कुरा त गरियो नि त। तर के हो त, चटक्क त्यसले छोड्ने बित्तिकै 9 दिनमा नौलो, 10 दिनमा बिर्स्यो, 11 दिन तर्स्यो भने त त्यो बनाइदियो नि त हामीलाई। किन त्यो घटना अहिले प्रमाणित गर्यो। जस्तै है सरले भन्नुभयो हाम्रो हो हिजोको किन दसैँ तिहारलाई लक्षित गराएर निजी क्षेत्रका व्यवसायीले काठमाडौँका गोदाममा त दाल चामल तरकारी त दाल चामल खाद्यवस्तुहरू त ल्याएर भण्डारण गरे हो। कुलेश्वर बल्खु लगायतका सानेपा एरियामा ठुलो मात्रामा बाढी नोक्सान भएको छ। तर के हो त, नोक्सानको पनि सही तथ्याङ्क आउनु पऱ्यो, कति नोक्सान भएको छ, पीडकले जो पीडित भएको छ उसले न्याय नै पाउनु पऱ्यो। तर के हो त, म पीडित हुने, मेरो नोक्सान भएको छ, तपाईँ नोक्सान नभएको मान्छेले मेरो नोक्सान भएको आडमा तपाईँले बढी मूल्यले बेच्नुभयो भने त त्यो अपराध हो नि त। राज्यले के हो त, त्यस्तालाई पहिचान गरेर कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। अर्को कुरा के हो भने हो, विभाग सङ्घले गरेको कामको कारवाहीबारे भन्नुभयो, विभागसँग जति स्रोत साधन जनशक्ति जे छ विभागले अब हेरिरहेका छौँ, तपाईँहरूबाटै पनि देखाइरहनु भएको छ। डी साहब आफै पनि छड्के रूपमा अनुगमनमा नियमनमा गएर कानुनले जे गर भनेको छ, उपभोक्ता संरक्षण ऐन 2075 ले गर भनेअनुसार डी साहबले कानुन कार्यान्वयन गर्नुभएको छ। अहिले मैले भने मुख्य कुरा भनेको तालुकदार मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, उसको काम भनेको उपभोक्ताको हित मात्रै हेर्ने छैन। धेरै क्षेत्र भएकोले यो उपभोक्ता हितको विषय त के हो त, सानो विषय भएको छ, सानो एउटा टुक्रे विषय भएको छ। त्यस कारणले पनि यो उपभोक्ता हित, स्वच्छ बजार, प्रतिस्पर्धी बजार, उपभोक्ताको अधिकार, आपूर्ति, माग लगायतको विषयमा मूल्य गुणस्तर नापतोलको हेर्नको निमित्त छुट्टै संयन्त्र नभएसम्म, नीतिगत रूपमा नै छुट्टै संयन्त्र नभएसम्म र विशेष गरी अहिले भन्नुभयो नि तपाईँले अब लत्ता कपडाको कुरा आउँछ, माछा मासुको गुणस्तरको कुरा आउँछ होइन।
एकदमै एकदमै
डिकीमा सुन्नुहोस् है, यसमा म सानो जोड्न चाहन्छु। अब मान्छे बोक्ने बसमा उतार आउँदा त बस खाली हुन्छ, सबै डिकीभरि एकदम अस्वस्थ हिसाबले पशुको ढुवानी हुन्छ, अमानवीय क्रूर हिसाबले पशुको ढुवानी हुन्छ, त्यो मासु खानलाई नै अयोग्य हुनसक्छ। त्यस्ता पशुको चाहिँ अनुगमन नियमन गर्नलाई के हो त, वाणिज्य आपूर्ति विभागसँग पशु विकास अधिकृत पनि हुनु पर्यो र भेटरिनरी डक्टर पनि हुनु पर्यो। हामीले भनेको विगत लामो समयबाट कमसेकम खाद्यवस्तुको सामान्य विषयमा चाहिँ तत्काल अन the spot check गर्न सक्ने किसिमको एउटा खाद्य निरीक्षक पनि हुनु पर्यो। अनि मात्रै के हुन्छ भन्दा विभाग बलियो हुन्छ। जति जति विभाग वाणिज्य आपूर्ति विभाग बलियो हुन्छ, त्यो मातहतका कार्यालयहरू बलियो हुन्छन्, त्यति नै के हो त बजारमा उपभोक्ताको अधिकारको स्थापित हुन्छ। अहिले के भइरहेको छ भन्दा विभाग र विभाग मातहत कार्यालयलाई कमजोर बनाउने, स्थानीय सरकारले अनुगमन नियमन सिजनल गर्ने गरे पनि अब त्यो खासै विधि विधान ढङ्ग पुर्याएर गरे देखिएको छैन। र त्यहीमाथि स्थानीय सरकारहरूले आफ्नो भोटर, आफ्नो मतदाता, आफ्नो घर नजिकका व्यक्ति भएको कारणले गर्दा राजनैतिक संयन्त्रले कारवाही गर्न सक्दैन भन्ने कुरा प्रमाणित भएकोले विभागलाई बलियो बनाउनको निमित्त छुट्टै संयन्त्रको आवश्यकता छ भन्दा भन्दै सरकारले संयन्त्र गठन नगर्दाखेरिको परिणामस्वरूप के भयो त, अब अहिले सरलाई कालीमाटीमा तरकारीको मूल्य बढ्यो भने स्थानीय सरकार हेर्नु पऱ्यो नि, सरै पुग्नुपर्ने, पानीको मूल्य बढ्यो भने सरै पुग्नुपर्ने, कहीँ मिसावट भयो भने सर नै पुग्नुपर्ने, आपूर्तिमा कहीँ असहजता भयो आपूर्ति व्यवस्था सहज गर्न पनि सबै स्टेक होल्डरलाई सरले बोला छलफल गर्नुपर्ने भनिसकेपछि एउटै निकायबाट सबै काम हुन सकेको छैन।
एकदमै
तत्त निकायको जो जिम्मेवारी भएको निकाय हो, जिम्मेवारी बोकेका निकायले काम नगर्दाखेरि अहिले वाणिज्य आपूर्ति विभागले काम गरेको नदेखेको जस्तै म थियो। तर उहाँहरूसँग भएको मैले फेरि प्रवक्ताहरू बोलिरहेको छैन, सीमित स्रोत साधन जनशक्ति र विभिन्न किसिमका यो चारै चौतर्फी त्यो घेराबन्दीको बावजुद पनि वाणिज्य आपूर्ति विभागले केही न केही उपभोक्ता हित स्तरमा काम गरिरहेको छ।
एकदमै। सर, जस्तो उहाँले पनि यो कुरा जोड्नुभयो, अब यो चाडबाडको मुखमा छ, तपाईँहरूको वेबसाइटै हेर्दा पनि दैनिक रूपमा तपाईँहरूले बजार अनुगमन निरीक्षण गर्नुभएको र कतिलाई कारबाही सिफारिस गर्नुभएको सूचनाहरू हामी देख्दछौँ। अहिले ठ्याक्कै विभागले यो कसरी काम गरिराखेको छ अहिले यो यस्तो परिस्थितिमा हुने कालाबजारी होइन चाहिँ यो मूल्यवृद्धिको विषयमा अनि बजारमा आउने अस्वस्थ खान भनौँ न वस्तुहरूको चाहिँ निरीक्षणका लागि चाहिँ के गरिराख्नु भएको छ, कसरी काम गरिराख्नु भएको छ सर? यो हानको पनि एउटा प्रसङ्ग आएको थियो, त्यो पनि थोरै जोडेर
यसमा दुईवटा जोडौँ है। यसमा दुईवटा विषयहरू हामी कहाँ छन्। बजारको नियमितता रेगुलेसनका विषयमा कुरा गर्दाखेरि चाहिँ हामीसँग केही कानुनहरू पनि छन्। मुख्य कानुनको कानुन उपभोक्ता संरक्षण ऐन 2075 हो होइन। त्यहाँदेखि बाहेक अरू खाद्य पदार्थको कानुन छ, अथवा के अरे औषधिको बेग्लै कानुन छ, अरू कानुनहरू पनि छन्। तर हामीले बजारमा हेर्ने मुख्य चलाउने कानुन उपभोक्ता संरक्षण ऐन 2075 अनि प्रतिस्पर्धा प्रवर्धन ऐन पनि छ।
होइन,
अर्को दुईवटा कानुनहरू हामीले परिचालन गर्छौँ। यसमा बजार अनुगमन गर्ने दुईवटा मोडालिटी हामी कहाँ छन् अहिलेसम्म। जस्तो कहिलेकाहीँ हामीसँग चाहिँ गुनासो सुन्ने केही संयन्त्रहरू छ। 1137 हाम्रो गुनासो सुन्ने नम्बर हटलाइन नम्बर हो। crmis.doc.gov.np हाम्रो चाहिँ अनलाइन पोर्टल हो, जहाँबाट उजुरी गर्न सकिन्छ, अनलाइन ढङ्गले उजुरी गर्न सकिन्छ। त्यहाँदेखि बाहेक हेलो सरकारसँग उजुरी गरेका विषयहरू अथवा चाहिँ नेपाल पुलिससँग ह्यासट्यागमा आएका उजुरीहरू, प्रधानमन्त्री कार्यालयमा आएका उजुरीहरू, मन्त्रालयमा आएका उजुरीहरू अथवा प्रवक्तालाई आएका उजुरीहरू, यी सबै पनि हाम्रा उजुरीका संयन्त्रहरू हुन्। त्यसैले जसले नागरिकहरूले जुन उजुरी गर्नुभएको छ, नागरिकहरूले गरेको उजुरीमा आधारित भएर पनि हामी बजारमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्छौँ। एउटा पहिलो पाटो त्यो। दोस्रो पाटोमा चाहिँ सकारात्मक ढङ्गले पनि जाउँ न त बजारमा, बजारको ट्रेन्ड कस्तो रहेछ भन्ने पाटोमा गएर हेऱ्यो भने पनि सकारात्मक ढङ्गले पनि बजारमा चाहिँ हस्तक्षेप गर्ने भूमिकामा केही टोली साथीहरू हामीले परिचालन गरेका हुन्छौँ। उहाँहरूले चाहिँ कुनै पनि वस्तु पसलमा अथवा काहीँ चाहिँ फर्ममा प्रतिष्ठानमा गएर चाहिँ उहाँहरूको चाहिँ के अरे दर्ता रिन्यू गर्नुभएको छ कि छैन, अथवा उहाँहरूको चाहिँ वस्तुमा एमआरपी राख्नु भएको छ कि छैन, लेबल सकिएका वस्तुहरू छन् कि उहाँहरूकोमा होइन, गुणस्तरीय वस्तु छन् छैनन्, उपभोक्ताको हित कसरी सुनिश्चित भएको छ, कतिमा खरिद गरेको वस्तु कतिमा बेचिरहनु भएको छ होइन, कति मात्रामा मुनाफा खेलिरहनु भएको छ उहाँले लगायतका विषयवस्तुहरूमा उहाँले नियमित ढङ्गले अनुगमन गर्ने काम गर्नुहुन्छ। यो आधारमा गएर हामीले गएर हेऱ्यौँ भने एउटा डिमान्ड बेस्ड पब्लिकले डिमान्ड गर्नुहुन्छ, उहाँले गरेको डिमान्डमा आधारित भएर, अर्को हाम्रो सप्लाई सिस्टममा आधारित भएर। तर फेरि एउटा क्वेसन आउँछ कि त्यसो भने कि यो राज्यमा काठमाडौँ उपत्यका मात्रै हो र टेरिटोरी, त्यहाँदेखि बाहिर अन्त छैन भन्नु होला। त्यहाँदेखि बाहिर पनि छ। यहाँदेखि बाहिर पनि हाम्रा 5वटा कार्यालयहरू छन्, विराटनगरमा, वीरगन्जमा, भैरहवामा, नेपालगञ्जमा र धनगढीमा कार्यालयहरू छन्। ती कार्यालयका कार्यालय प्रमुखहरूले पनि हामीले गरे जस्तै गरी काम गरिरहनु भएको छ उहाँहरूले पनि। र 753वटै प्रमुख स्थानीय निकायका प्रमुख प्रशासकीय अधिकृतहरूलाई हामी निरीक्षण अधिकृतको जिम्मेवारी दिएका छौँ। उहाँहरूले पनि काम केही मात्रामा गर्नुभएको छ। यहाँले हेर्नु, हिजो मात्रै अस्ति मात्रै भोजपुर जिल्लाका विभिन्न पालिकाहरूमा बजार अनुगमन भएको देख्न पाउनुभयो तपाईँहरूले होइन, मिडियामा आएका विषयहरू पनि थिए ती। र त्यहाँदेखि बाहेक 77वटै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई हामीले अधिकार प्रत्यायोजन गरेका छौँ। त्यस अर्थमा उपस्थिति राज्यको सबै दूरदराजसम्म छ बजार अनुगमनको, र यस्तै यस्तै गरी पेरिफेरीमा काम चाहिँ भइरहेका छन्। पहिलो पाटो थियो। त्यसैले हामीले वस्तुको आपूर्ति, त्यसको मूल्य, त्यसको चाहिँ गुणस्तरीयता लगायतका विषयहरूमा सूक्ष्म ढङ्गले अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने पाटो छ। त्यहाँदेखि बाहेक अर्को पाटो चाहिँ हामी कहाँ के छ भने विभागमै पनि मूल्य निर्धारण गर्ने बेग्लै शाखा छ, जसले त्यस्तो हामी हरेक महिना 15 दिनमा यो चाहिँ हाम्रो खुद्रा उत्पादक सङ्घले हामीलाई मूल्यको सूची दिनुहुन्छ। जस्तो माने चिनी कति पुग्यो, चामल कति पुग्यो, त्यो तेल कसरी बिक्री भइरहेछ, त्यसको मूल्य दिनुहुन्छ। त्यसो हुँदाखेरि हामीले के गर्न सजिलो हुँदो रहेछ भने कम्पेरिटिभली बजारको मूल्य कहिलेकाहीँ भन्नुहुन्छ कि ए मूल्य वृद्धि बढ्यो, आकाशीयो कहाँ कहाँ पुग्यो, कालाबजारी भयो, कहिलेकाहीँ केही परिचित नाराहरू पनि हामी कहाँ हुँदो रहेछन् फेरि होइन। तर कहिलेकाहीँ चाहिँ मूल्यलाई ट्याली गरेर हेर्नुभयो तपाईँहरूले पनि भने, मैले पनि हेरेको छु होइन, 15 दिनमा आएको मूल्यलाई ट्याली टेबुलसँग ट्याली गरेर हेर्दाखेरि बिचको समयमा केही मात्रा मूल्य घटेकै थियो वास्तवमा हाम्रोमा होइन। यहाँले अहिले पनि हेर्नुभयो भने झन्डै 15 दिन अगाडिसम्म चिनी किलोको 120 रुपियाँमा बिक्री भएको थियो, अहिले करिब करिब 110 बिक्री भएको छ होइन। अब अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेसँगै हामी कहाँ केही मात्रामा 300-400 कार्टनको 300 देखि 400 रुपियाँसम्म तेलको मूल्य बढेको छ। आज पनि म यही कार्यक्रमभन्दा अगाडि त्यहीँ चाहिँ घिउ तेल उत्पादक सँगसँगै इन्टरेक्सन गरेर आएको, अब यो विषयमा छलफल पनि भइरहेछ। हामीले उहाँलाई एउटा कुरा के मागेका छौँ भने उहाँले कतिमा किन्नु भएको थियो त्यो घिउ तेल, कच्चा पदार्थ कतिमा ल्याउनु भएको थियो, अहिले कसरी बेच्दै हुनुहुन्छ त्यसको विवरण मागेका छौँ। उहाँले ल्याएको विवरणका आधारमा यदि उहाँले धेरै नै मुनाफा राख्नुभएको रहेछ यदि भने हामी उहाँलाई दण्डित त गरिदिइहाल्छौँ। तर मैले अघि पनि भने दण्ड गर्ने मात्रै हाम्रो उपाय होइन। अब यति भनिरहँदा हजुरले चाहिँ फेरि हानको कुरा पनि थोरै जोडिदिन पाए हुन्थ्यो भनेर सरले भन्नुभयो, त्यसलाई थोरै मैले भन्नुपर्छ। यो हाम्रो अनुगमन हो यो हाम्रो अनुगमनको विषयमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने कसैले गर भनेर गरिदिने, कसैले नगर भनेर गरिदिने पनि होइन।
अनि त्यहाँ निरीक्षण नै नगर्ने भन्ने सहमति भयो भन्ने कुरा आयो।
हाम्रा चाहिँ यहाँ कुमारी म्याडम हुनुहुन्छ, माधव सर हुनुहुन्छ, उहाँहरूले हामीलाई गुनासो गर्नुहुन्छ कहिलेकाहीँ, ल त्यहाँ त यस्तो भएछ भन्नुहुन्छ, पब्लिकले गुनासो गर्नुहुन्छ, नागरिकहरूले गुनासो गर्नुहुन्छ। अनुगमन गर्ने कि नगर्ने भनेर त नागरिकहरूले भन्ने हो, हामीले पब्लिकहरूले भन्ने हो। पब्लिकहरूले ल यहाँ यस्तो गुनासो भयो भन्नुभयो भने हामी अनुगमन गर्न जान्छौँ। त्यसैले अनुगमन गर्न जाने कि नजाने भन्ने कुरा कुनै व्यापारिक फर्मले, प्रतिष्ठानले भनेको आधारमा हुन्न। त्यो चाहिँ नागरिकहरूलाई यहाँ ठाउँमा बदमासी छ, अनुगमन गरिदिनुहोस्, म ठगिएँ भन्दा कसैले भन्नुहुन्छ भने हामी त्यहाँ अनुगमन गर्न जाने हो। तर एउटा कुरा के छ भने हजुरले कसरी विश्वास गर्न सक्नुहुन्छ? कुनै पनि व्यापारिक प्रतिष्ठानले चाहिँ अनुगमन नगर्ने भन्दैमा हामी अनुगमन नगरेर रोकिएर बस्न सक्दैनौँ होइन। त्यसमा चाहिँ म आफै गएको थिएँ कुनै एउटा फर्ममा कार चाहिँ हेर्नका लागि, जहाँ चाहिँ पानी उहाँहरूले 22 रुपियाँमा किन्नुभएको थियो, तर 22 रुपियाँमा किनेको पानी उपभोक्तालाई 100 रुपियाँमा बेचिरहनु भएको थियो होइन। हामीले जानेको कुरा के भने हरेक वस्तुमा एमआरपी भन्ने कुरा खुली गरेको हुन्छ। एमआरपी भनेको म्याक्सिमम रिटेल प्राइस त्यहाँ उल्लेख गरेको हुन्छ, त्योभन्दा बढीमा बेच्न पाइएन भन्ने प्र्याक्टिस हो। तर कहिलेकाहीँ होटलहरूको कुरा केसमा गएर हेर्नुहुन्छ भने कहिलेकाहीँ सेन्टिमेन्ट जोडिएको हुन्छ क्या, उहाँहरूले सर्भिस दिनुहुन्छ, अरू गर्नुहुन्छ भन्ने पाटो हो। तर सर्भिसै जोडेको भए पनि 22मा किनेको वस्तुको सर्भिस कति जोडेर 100 रुपियाँ पुग्छ होला, होइन? राज्यमा मैले 13 रुपियाँ चाहिँ भ्याट तिरेको छु भन्दैमा उपभोक्तालाई चाहिँ बाँकी 88 रुपियाँ चाहिँ के अरे 66 रुपियाँ तिराउन पाइन्छ र पाइँदैन, न्यायोचित हुँदैन। त्यसपछि उहाँहरू चाहिँ डेलिगेसन आउनु भएको थियो, हामीलाई यसरी कारवाही भयो, हामीले चाहिँ यसरी सेवा शुल्क लिनुपर्छ, कारवाही भयो भन्ने डेलिगेसन आउनुभएको थियो। हामीले भन्यौँ हामी कारवाही गर्छौँ नि भन्यौँ। त्यसपछि उहाँले विज्ञप्ति निकाल्नु भयो, ल अब चाहिँ सरकारले चाहिँ ठुला होटलहरूमा अनुगमन नगर्ने गरेको निर्णय भयो अरे भन्ने उहाँले विज्ञप्ति निकाल्नुभयो। तर हामी हाम्रो काम चाहिँ रोकिएका छैनौँ। यहाँले हाम्रो काममा हेरिदिनुहोस् न, कसले के विज्ञप्ति निकाल्यो भन्ने बाटो होइन। बदमासहरूले विज्ञप्ति निकालेर ल है अब प्रहरीले चाहिँ बदमासहरूलाई नपक्रिने सहमति भयो भनेर नेपाल पुलिसले नपक्रिन बस्ला त बस्दैन नि होइन। त्यसैले उहाँले निकालेको विज्ञप्ति यो आधिकारिक विज्ञप्ति होइन, यो फेक विज्ञप्ति हो। कुनै पनि व्यापारिक फर्म प्रतिष्ठानले सरकारले हामीलाई अनुगमन गरिदियोस् भन्नुपर्छ। हेर्नुहोस् है, खुला र उदार अर्थव्यवस्थामा चाहिँ के हुन्छ भने सरकारको भूमिका उत्पादक होइन, वितरक पनि होइन, होइन, लगानीकर्ता पनि होइन, तर सरकारको भूमिका नियमनकर्ता चाहिँ हो। जति बढीभन्दा बढी मात्रामा सरकारले नियमनको भूमिका खरो ढङ्गले गर्न सक्छ त्यति निजी क्षेत्रलाई प्रोत्साहनको वातावरण बन्छ। त्यसैले निजी क्षेत्रले के सोचिदिनुपर्छ भने सरकारले हामीलाई कडाभन्दा कडा नियमन गरिदियोस्। त्यसो भयो यदि भने असल ढङ्गले व्यापार गर्ने व्यवसायीहरूको संरक्षण हुन्छ। है, राज्यले राम्रोसँग नियमन गरिदियो भने जसले राम्रोसँग व्यवसाय गर्नुभएको छ उहाँहरूको संरक्षण हुन्छ। किनभने असल व्यवसायीहरूलाई पनि खराब ढङ्गले गरेको व्यवसायले चाहिँ अप्ठ्यारो पाइरहेको हुन्छ। त्यसैले असल व्यवसायीहरूको जहिले पनि डिमान्ड कस्तो हुन्छ भने हामीलाई अनुगमन गरिदियो, हामीलाई हेरिदियो, जाँचिदियो, ल है हामीलाई कहीँ खोट छन् कि भनिदियो। त्यसो भयो भने हाम्रा होटल व्यवसायीले पनि विज्ञापनमा भन्नु पाउनुहुनेछ कि ल है हामीलाई त सरकारको कडा चाहिँ नियमन हुन्छ, हामीले क्वालिटीमा कति पनि कम्प्रोमाइज गर्न पाउँदैनौँ, हामीले मूल्यमा कति पनि कम्प्रोमाइज गर्न पाउँदैनौँ, सरकारको कठोर नियमन घेराभित्र बसेर हामीले काम गरिरहेका छौँ भनेर उहाँले भन्न पाउनुहुन्छ। त्यसले गर्दा झन् उहाँहरूको साख बढाउने हो होइन, घटाउने होइन, होइन। त्यस कारणले यो चाहिँ विभागले तपाईँले हिजो पनि हामीले चाहिँ प्रेस रिलिज निकाल्यौँ, बेलुका निकालेका छौँ, यहाँले हेर्नुभयो भने हामीले हिजो पनि दुईवटा होटललाई कारवाही गरेका छौँ, त्योभन्दा अगाडि लगातार कारवाही गरेका छौँ। र अर्को पाटो चाहिँ के हो भने हाम्रो इन्टेन्सन चाहिँ अब साना खुजुरे किराना पसल, पान पसललाई होइन, त्यसलाई कारवाही गरेर दण्ड गर्ने होइन, त्यो हुन्छ पाटो मात्रै होइन। अब कम्तीमा कारवाही गर्नु चाहिँ ठुला प्रतिष्ठानहरूलाई कारवाही गर्नुपर्छ, ठुला गोदाम घरहरूलाई कारवाही गर्नुपर्छ, जसले गर्नु भएको छ यदि बदमासी भने होइन भने उहाँहरूको संरक्षण पनि गरिदिनुपर्छ फेरि होइन। उहाँहरूले राम्रो काम गर्नुभएको छ नि व्यवसायीहरूले त, किनभने व्यवसायीहरूले पनि सर्भिस दिनुभएकै त हो नि, उहाँहरूले ल्याएर चाहिँ यहाँ डिस्ट्रिब्युट नगरे त हामीले के खाने फेरि होइन। त्यसैले राम्रोलाई संरक्षणै गरिदिने हो।
एकदमै राम्रोलाई संरक्षण नै गर्ने हो।
त्यसैले न्यायको सिद्धान्तमा दुईवटा कुरा पर्छन्, एउटा संरक्षण पर्छ, अर्को दण्ड पर्छ, दुईटै कुरा राज्यले गर्ने हो होइन। त्यसैले यहाँहरूले अघि भन्नुभयो कि नियमन नगर्ने भन्ने कुनै हालतमा सम्झौता हुन सक्दैन। बरु कठोर ढङ्गले नियमन गर्ने, प्रभावकारी ढङ्गले नियमन गर्ने, उहाँले गरेको काम कारबाहीलाई सूक्ष्म ढङ्गले नियमन गर्ने, it can be, यो हुनसक्छ, हामी त्यसमा पल्लिन्छौँ।
एकदमै। म्याडम, यहाँले अघि उठाउनु भयो जस्तो भद्रपुर एयरपोर्टकै कुरा उठाउनु भयो, अनि यो मूल्यवृद्धि जसरी हुन्छ अर्थात् जसरी चाहिँ त्यो एउटा चाहिँ नेटवर्कले काम गरिराखेको छ र उपभोक्ताहरू अन्तत त्यसको मारमा परिराखेका छन्। अब उपभोक्ताकै पाटोबाट हेर्दाखेरि उहाँहरूको पनि आफ्नै किसिमको बाध्यता होला, त्यो बाध्यतालाई सेवा तथा वस्तु जसले चाहिँ आपूर्ति गर्नुहुन्छ अर्थात् उपलब्ध गराउनुहुन्छ उहाँले त्यसको फाइदा लिइराख्नु भएको छ। आफू ठगिएको छु, आफू मारमा परेको छु, यो चाहिँ मेरो ममाथि चाहिँ अन्याय भएको छ भन्ने हिसाबले उपभोक्तामा त्यो चेतना चाहिँ कति आएको देख्नुहुन्छ? यो अहिलेको समस्त परिदृश्य देखिराख्नु भएको छ नि हजुरले?
अब कस्तो छ भनेपछि पहिलाभन्दा त धेरै नै उपभोक्ताहरू जागरुक भएको अवस्था छ। सचेतना कार्यक्रम यद्यपि पनि जति पुग्नुपर्ने हो, हामीले पनि जति लानुपर्ने हो त्यो चाहिँ नलान सकेको अवस्था पनि होला होइन। तर जसरी पहिला चाहिँ के थियो भनेपछि अलिकति परे पनि आफू खासो सुन्थ्यो, कुरा हुन्थ्यो, त्यो अब सामाजिक सञ्जालहरूले, मिडियाहरूले, यी सबैले गर्दा पनि अलि बढी चेतना त भएको जस्तो देखिन्छ यसमा। यद्यपि पनि अझै पनि हुन्छ नि, जस्तो पाठ्यक्रममा उपभोक्ता विषयहरू भर्खर भर्खर अब हामीले राख्नुपर्छ भनेर राख्न थालेका छन्, अब कलेजमा पनि राख्नुपर्छ भन्ने कुराहरू छन्। तर दूर दराजसम्मका अब हामीले उपभोक्ता भन्दाखेरि काठमाडौँ उपत्यका बसेर अहिले हामीले यो उपत्यकाभित्रका मात्रै होइन, दूर दराजको उपभोक्ताले त्यति नै जागरुक हुनुपर्छ भन्ने चाहिँ हामीले सोच्नुपर्छ। र त्यसको लागि चाहिँ राज्यले उपभोक्ता सचेतनाको लागि बेग्लै बजेट पनि छुट्याउनुपर्छ। अब अहिले चाहिँ आपद पऱ्यो, अहिले यतिखेर समस्या बेग्लै हो, यतिखेरको अहिलेको हाम्रो समस्या चाडबाडको समस्या थियो भने त्यो माथि बढी थुप्रेको त्योभन्दा ठुलो हाम्रो चाङ, समस्याको चाङ हामीसँग रहेको अवस्था छ। तर यति हुँदाहुँदै पनि हामीले चाहिँ अब फेरि बजेटहरू हामीले फेरि अब आगामी वर्षमा ल्याउँदाखेरि बिचमा काहीँ त्यस्तो बजेटहरू बाँकी आफ्नो हुन्छ नि, कार्यालयका आफ्नो पनि बजेटहरू छन् भने त्यहाँबाट पनि उपभोक्ता कार्यक्रम र सचेतना कार्यक्रमहरू चाहिँ अगाडि ल्याउनु पर्ने हुन्छ। जति गर्नुपर्ने त्यति छैन, तर अहिले चाहिँ उपभोक्ताहरू जति जागरुक पनि त्यति नहुनु भएको अवस्था हामीले पनि गर्न सके होला त्यो चाहिँ आफ्नो ठाउँमा। तर के छ भनेपछि तर अहिले चाहिँ जुर्मुराको अवस्था छ है। अहिले केही कुरा भयो भने पनि त्यो मोबाइल लिने, ओर्ने, खिच्ने, हाल्ने, त्यो भनेको त जागरुक भएकै अवस्था हो नि। अनि कोही प्रति तपाईँहरूको के छ, हाम्रो पनि यहाँ राइट छ भन्ने कुराहरू, अनि त्यो उपभोक्ता संशोधन 2075मा भएको त्यहाँको अधिकारका कुराहरू हामीले पनि थाहा छ भन्ने खालको आएको छ। यद्यपि पनि जति हुनुपर्ने र राज्य हामी सबैले मिलेर, सरकारवाला निकायहरू सबै मिलेर चाहिँ जसरी जति लानु पर्ने त्यति लान सकेको चाहिँ पक्कै हो, यसको लागि लागि पर्नुपर्छ। तर अर्को के छ भनेपछि यो समयमा, यस्तो समयमा चाहिँ फेरि पनि मैले अब सबै व्यवसायी, सबै उद्यमीहरू, सबै सेवा प्रदायक, वस्तु प्रदायकहरू सबैको त्यस्तै होला भन्ने त होइन, तर धेरैको चाहिँ के देख्यो भनेपछि अहिले यत्रो धेरै यो यातायातको क्षेत्रमा, अनिखेर यो अति आवश्यक वस्तु र वस्तुको क्षेत्रमा यहाँ चाहिँ व्यवसायीहरूको चाहिँ अलि आफूले हुन्छ नि आफ्नो यो राज्यप्रति चाहिँ दायित्व पुरा गरेको जस्तो चाहिँ देखिएन। त्यसले गर्दाखेरि के देखियो भनेपछि
राज्यले गरिराखेको अनुगमनको विषयमा चाहिँ के भन्नुहुन्छ त यही विषयलाई लिएर?
हजुर कस्तो छ भनेपछि राज्यले पनि यतिखेर यो समयमा वस्तु र वस्तुको चाहिँ बढी खपत हुने, अरू बेलाभन्दा बढी खपत हुने यो अहिलेको समय हो। त्यसले गर्दाखेरि बढी अनुगमन, अरू बेलाभन्दा बढी अनुगमन गर्नुपर्छ। अरू बेला एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटासम्म हुन्थ्यो, त्यो अहिले 15-20वटासम्म पुर्याउनु पर्ने हुन्छ। तर राज्य भन्नाले अहिले हामीले केन्द्र मात्रै हेर्दैन है। म चाहिँ राज्य भनेको प्रोभिन्स पनि हो, यो के अरे सङ्घ पनि हो, प्रदेश पनि हो, लोकल पनि हो, स्थानीय पनि हो। स्थानीय सबभन्दा बढी अहिले यो बेलामा त जागरुक भएर एकदम जुरुङ्गाएर उठ्ने बेला र सकेको गर्ने बेला त स्थानीयले हो। तर अहिले हामीले हेर्दाखेरि अब काठमाडौँकै कुरा गरौँ न, यहीँ काठमाडौँको महानगरपालिकाले पनि धेरै कुराहरू पहिला धेरै कुराहरू हामी यति गर्छौँ उति गर्छौँ भनेर ल्याएको थियो। अहिले यो बेलामा चाहिँ काठमाडौँ महानगरपालिकाले कति गरेको छ त उपभोक्तालाई अहिलेको यो मारबाट माथि उठाउनको लागि, यो समस्याबाट जुरुक्कै उठाउनका लागि चाहिँ के के गर्यो त भन्ने कुरा त्यसरी मिडियामा त आएन नि त। त्यसरी सानो कुरामा स्ट्याटस लेख्ने हाम्रो मेयर साहबहरूले पनि जसरी आउनु पर्ने त्यसरी मिडियामा आएको देखिएन नि अहिले। त्यो किन आएन त भन्दाखेरि अझै पनि स्थानीय सरकारलाई चाहिँ यो उपभोक्ताको संवेदनशीलताले छोएको छैन कि भन्ने चाहिँ प्रश्न उपभोक्ता, आम उपभोक्ताले महसुस गरेको अवस्था छ एउटा भने। दोस्रो के छ भनेपछि अहिले हामीले ठ्याक्कै जनतासँग उपभोक्तासँग ठ्याक्कै अहिले जोडिएर आउने सिंहदरबार घर घर पसो भनेर हामीले जुन महसुस गर्छौँ नि, त्यो महसुस गरेर अरू बेला त आफ्नो गरी खान्छ जनताले, आफ्नो गरी खाएकै हुन्छ, कसैले केही चाहिँदैन। यो बेला हो नि त, यो बेला स्थानीय सबै स्थानीय सरकारहरूले उठेर आफ्नो ठाउँमा चाहिँ काम गरिदिनु भयो भने र माथिल्लो केन्द्रले त यहीँबाट बाटो यसो छ, अब हामी जाँदाखेरि केन्द्रका चार पाँचवटा ठाउँ भयो थियो, अरू बढाउनु पर्ने अवस्था होला, त्यो पुगेन होला। र जति अघि माधव सरले पनि राख्नुभयो, प्राविधिक दक्ष जनशक्ति जति आवश्यक पर्ने हो नि त्यति आवश्यक त्यहाँ पनि बढाउनु पर्ने होला केन्द्रमा पनि। र यो केन्द्र प्रदेश र स्थानीय सरकारको समन्वय र सहकार्य चाहिँ त्यहाँ बिचका अलिक बढी हुनुपर्ने। र अनि अर्को अन्त्यमा चाहिँ यो सँगसँगै जोड्दाखेरि अहिलेसम्म यस्ता घटना फेरि पनि नहुने, यस्ता त आखिरीमा जहिले जे पनि हुन्छ देखियो नि त, भूकम्प देखियो, बाढी पहिरो देखियो, त्यहाँबाट कोभिड देखियो, यस्ता त आइरहँदा रहेछन् नि। यसको लागि चाहिँ हामीले अहिलेसम्मका कमी कमजोरी के के रहे अनि योभन्दा पछाडि हामीले के के गर्नुपर्ने, अब योभन्दा जनताहरूलाई चाहिँ उपभोक्तालाई मारमा नपार्नका लागि चाहिँ त्यहाँबाट उठाउनका लागि, त्यो मारबाट हामीले माथि उठाउनको लागि चाहिँ के के गर्नुपर्छ भनेर यो उहाँहरूको यो सिद्धिए पछाडि यो जस्तो अहिले हाम्रो यो अलि सहज, थोरै सहज भएपछि चाहिँ यतातिर पनि अलि अनुसन्धानमूलक तरिकाले हेरेर अनि बेग्लै बजेटहरू त्यसको लागि पनि बजेटमै पनि बेग्लै छुट्याएर अनि गोदाममा कति राख्नुपर्ने हो, त्यो अहिलेसम्म कति थियो, हामीले आयात कति गर्नुपर्ने हो, यी यस्ता कुराहरू सबै गर्नुपर्ने, तिनै तहका सरकारहरू मिल्नुपर्ने र त्यही तहका समन्वय गर्ने निकाय सरकार वा निकायहरूलाई पनि बसेर छलफल गराउनु पर्ने जरुरी देखियो। र भन्दा भन्दै त्यति देखियो। त्यो पछाडि अब के अर्को चाहिँ के छ भनेपछि जस्तो हामीले अहिलेसम्म गरेको कामले चाहिँ गल्ती कमजोरी मात्रै होइन कि अब हामीले कसरी जानुपर्ने भन्ने कुरा चाहिँ यसको लागि चाहिँ तिनै तहका सरकारले एकदमै अति जरुरी तरिकाले, अति संवेदनशील तरिकाले यसलाई लिएर अगाडि बढ्नुपर्छ। र सरकारले गरेको नियमन अनुगमन त आफ्नो दक्षता क्षमता अनुसारले योभन्दा बढाउनु पर्ने त हामी सबैले भन्छौँ, त्यसको हामीले छैन। तर जति गर्नुपर्ने हो, जति त्यो चाहिँ स्वच्छ तरिकाले, अझ बढी स्वच्छ तरिकाले होस् र व्यापारीहरूले पनि कमाउनुहोस्, कमाउने व्यापार व्यवसाय गर्नुभएको, तर पनि उहाँहरूको पनि केही दायित्व छ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि राज्यले अब उहाँहरूले कालोबजारी गरिरहँदाखेरि उहाँहरूले अहिले यस्तो समस्या पनि उहाँहरूको आफ्नो नाफामुखी नाफाखोरी सिन्डिकेट कार्टेलिङ गरिरहँदाखेरि त्यसलाई पनि सही तरिकाले कानुन बमोजिमको दण्ड सजाय चाहिँ गर्न राज्य पछि पर्नु हुँदैन।
एकदम। माधव सर, यो जस्तो पूर्व तयारीको कुरा पनि आयो होइन, चाडबाड अर्थात् प्राकृतिक विपद आएको खण्डमा कसरी उपभोक्ताको हितहरू संरक्षण गर्ने, उपभोक्तालाई चाहिँ संविधानले नै दिएको संवैधानिक अधिकार, गुणस्तरीय सेवा र चाहिँ वस्तु प्राप्त गर्ने जुन संवैधानिक अधिकार छ त्यसलाई कसरी सुरक्षित गर्ने भन्ने विषयमा हाम्रो पूर्व तयारीको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ? किनभने लामो समयदेखि यो उपभोक्ता अधिकार कर्मीका रूपमा कार्यरत हुनुहुन्छ होइन।
सबै कुरा राज्य चुक्यो। पूर्व तयारी जुन हिसाबले गर्नुपर्ने थियो, राज्य र राज्यसँग संरक्षित संस्थाहरूलाई जुन तरिकाले परिचालन गर्नुपर्ने थियो त्यसमा राज्य चुकेको अवस्था भयो। यो उपभोक्ताको हितको कुरा, आपूर्ति र मूल्य गुणस्तरको कुरा बाहेकका विषयमा पनि हामीले हेर्नुपर्छ। जस्तो हाम्रा सेवा क्षेत्रमा हेर्नुहुन्छ भने अहिले अस्पतालकै सेवाको विषयमा उपत्यकाका प्रत्येक पालिकाहरूमा डेङ्गुका बिरामी बढिरहेको अवस्था छ। त्यो बिरामी डेङ्गु भएर बिरामी हस्पिटल भर्ना भयो, त्यसको कुरुवालसम्म डेङ्गु भइसक्यो, किन त्यो हस्पिटलमा भएको डेङ्गुले टोकेर भइसक्यो भनेपछि हामीले सानो सानो कुराले नियन्त्रण गर्न सकेका छैनौँ। किनकि अब भोलि यही डेङ्गुले ठुलो महामारी लियो भने हामी चाहिँ भन्छौँ हो हाम्रो पूर्व तयारी थिएन, गर्न खोजेको भएन भनिरहेका छौँ। भनिसकेपछि नीतिगत तहमा नै राज्य चुकेको छ। अहिले मैले भने नि यो यसमा के छ भन्दा सरकारको मुख्य भूमिका हुन्छ। जति कुरा गरे पनि नागरिक समाज, सञ्चारकर्मी, सञ्चार माध्यम, अन्य जो जो निकायले इस्यु दिए पनि तजी ताते पनि सरकार जबसम्म जिम्मेवार नभएसम्म हुँदैन भन्ने कुराहरू विगतका 3-4 घटना देखाइसकेका छ। किनकि हामीले जुन किसिमको मापदण्डहरू, विशेष गरी हाम्रा बस्ती कुरा त उठेको थियो नि त भूकम्पको समयमा, हाम्रा बस्तीहरूलाई कसरी एकीकृत बस्ती बसाल्ने भन्ने कुरा त एकपल्ट ठुलो जोरदार कुरा उठ्यो, विभिन्न विज्ञहरूको सुझावहरू आए, मिडियामा पनि ठुलै विषयवस्तुहरू उठ्यो। हामीले एकीकृत खेती प्रणालीलाई सुरुवात गर्ने, आयातलाई विस्थापित गर्ने, उत्पादनमा आत्मनिर्भर बन्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने, बजारको जिम्मा राज्यले लिने, तीन तहको सरकार समन्वय गर्ने, सङ्घीय सरकार नमुना कानुन नमुना चाहिँ मापदण्ड बनाएर पठाउने धेरै कुरा त उठाउनु भएको हो नि त। जब हामी सङ्घीयताको अभ्यास गरिसकेपछिका वर्षलाई हेर्ने हुन्छ भने यो 10 वर्षको अवधिमा मात्रै कुरा गर्नु धेरै कुराहरू त आएको हो। तर के भयो भन्दा विषयवस्तु जुरुक्क उठे, तर ती उठेका वस्तुहरू भएमा झर्नै पाएनन्, माथि माथि उडेर गए। भनेपछि हाम्रो तयारी त्यस्तै भइदियो। उदाहरणको लागि अझै पनि त च्यालेन्ज गरिरहेको छ नि त मौसमले। त आजै बिहानको आजैको कुरा गर्नुहुन्छ भने पनि त कहीँ ठुलो पानी परिरहेछ, कहीँ पानी परिरहेको छैन। हिजोको जहाँ जहाँ ठुलो पानी परेर चाहिँ पहिरो रोकिएका ठाउँमा टरक्क घाम चर्किँदै गर्दा जमिन फाट्ला, फेरि पानी पर्दा सुक्खा पहिरोहरू खस्ला। सानो घटना त हेरौँ न, मुगलिन हाम्रो दिमागमा के भयो भन्दाखेरि त्यही कृष्णवीर सिमताल त्यही मुगलिन आसपासमा ठुलो पहिरो जान्छ र हाइवेमा पहिरो जाँदैन भनेर जहाँ पहिरो गयो हिजो त्योभन्दा बाहेक हामीले झ्याप्ले खोला यो धादिङका अन्य ठाउँमा त पहिरो जान्छ भन्ने हाम्रो सोचै भएन नि त। त्यस कारणले हामीले सम्भावित घटना, सम्भावित त्यो हुन सक्ने दुर्घटनाको पूर्व तयारी गर्न सकेनौँ, नम्बर 1। नम्बर 2 के छ भने हामीले अधिकारकर्मीहरूले समग्र विषयमा भन्दा पनि हामीले स्पेसिफिक रूपमा बजारमा हुने यस्तो किसिमको समस्याहरूलाई चाहिँ नियन्त्रण गर्न, नियमन गर्न कमसेकम सरकार भएको, राज्य भएको र धेरै निकायले यो विषयमा बोलिदिएका छन्, गरिदिएका छन्, हेरिदिएका छन् भन्ने कुरा कार्यान्वयन गर्नको लागि 3-4 कुराहरू जस्तो विशेष गरी डी साहब आइसकेपछि केही पहल गर्नुभएको, किनभने हामीले सकारात्मक कुरालाई लिनु पनि पर्छ। तर जब बजारमा जुन किसिमको सानो कुरा हो, मान्छेले ए चिनी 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 भन्यो भन्छन्, त्यो मात्रै होइन, 90 92 85सम्म बेच्न सक्ने, बढीमा 90 रुपियाँ जान सक्ने चिनीको मूल्य बजारमा 120 रुपियाँ कायम गरियो। त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई कार्टेलिङ गर्नेहरू, त्यसलाई जम्माखोरी गर्नेहरू, कृत्रिम अभाव सिर्जना गर्ने कुरा त राज्यलाई थाहा थियो नि त, किन कारवाही गर्न सकेन? नम्बर 1। नम्बर 2, त्यो बजारलाई काउन्टरिङ गर्नको निमित्त हामीले यो दसैँ तिहार छठलाई चाहिने चिनी त वैशाखमा खरिद प्रक्रिया अवलम्बन गर्नु पर्थ्यो। बजार मूल्य नियन्त्रण गर्नको निमित्त खाद्य व्यवस्था व्यापार कम्पनीले साल्टिङ मार्फत समयमै हामीले खरिद गर्नु पर्ने थियो। त्यस्तै गरी अहिले जुन अन्तर्राष्ट्रिय बजार, अन्तर्राष्ट्रिय इजरायल र प्यालेस्टाइनको युद्ध सुरु हुन पाएको छैन, एउटा बम पड्क्यो भनेर हाम्रा काठमाडौँ, विराटनगर, भैरवा चाहिँ गोदाममा टनाटन भरिएका चाहिँ कार्टुनको तेलको मूल्य बढिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्छ भन्ने बाहनामा मूल्य बढाइरहेका छन्। भारतले 20% एक्साइज ड्युटी र भारतले चाहिँ निर्यातमा प्रतिबन्ध गर्यो भनेर 2100 2200को चामलको मूल्य 2800 3000 पुग्यो। त्यो मूल्य कायम भयो, त्यो मूल्य स्थापित भयो। पछि नजिर गलत बसेको छ मूल्य निर्धारण गर्ने प्रक्रिया। त्यस कारणले पनि के हो त भन्दाखेरि हामीले बारम्बार भनिरहेका छौँ, नेपाल सरकारको नियमन र अनुगमन गर्ने निकायहरूलाई आवश्यक मात्रामा स्रोत साधन, जनशक्ति सबै कुरा दिनु पर्यो। जस्तो आजको दिनमा मूल्य विश्लेषण गर्नको लागि एकदम 101 व्यक्तिहरू छन् नि त नेपालमा नै। नेपाल राष्ट्र ब्याङ्कमा रिटायर भएका व्यक्तिहरू, यहाँ सिए पढेका व्यक्तिहरू, स्वच्छ बजारको अभियन्ताहरू, जसले मार्केट एनालिसिस गरेका मान्छेहरू, एकदम राम्रो राम्रो इकोनोमिस्टहरूले ल्याएर बजारको मूल्य यसरी घटबढ हुनुको कारण केही हाम्रो बाहनाबाजी भएको छ। हामी रुस र युक्रेनको युद्ध हुन्छ भनेर कुनै मिडियामा समाचार आइसकेपछि हाम्रो गोदामको मूल्य बढ्छ। अनि कारण के हुन्छ? रुस युक्रेनको मुद्दा मूल्य के अरे युद्धले गर्दा मूल्य बढ्यो भन्ने कुरा हुन्छ। कालीमाटी बल्खु र विभिन्न तरकारी बजारमा तरकारी गाडी छिरिसकेपछि सिमलतारमा पहिरो गयो भने अथवा झ्याप्ले खोलामा पहिरो गयो भने तरकारी मूल्य किन बढ्यो भन्दाखेरि झ्याप्ले खोलामा पहिरो गइसक्यो भन्छपछि हाम्रो के हो त इमान्दारिता नभएको व्यवसाय छ, हाम्रो व्यापारै त्यस्तै छ, व्यवसाय पनि त्यस्तै भयो हाम्रो। त्यस कारणले त्यसलाई नियन्त्रण गर्नको निमित्त सबै एउटा निकायले गर्न सक्दैन। त्यही भएर के हो त राज्यका फरक फरक निकायहरू, फरक फरक संयन्त्रहरू सबैले आफ्नो निकायको आफ्नो जिम्मेवारीपूर्ण काम गरिदिएको भए तपाईँ हामीले आज बहस गर्नै पर्दैन थियो। हामीसँग विपद प्राधिकरण, नेपाल प्रहरीको छुट्टै निकायहरू, विभिन्न निकाय मातहतका निकायले समयमै द्रुतगतिले काम गरेको भए हामीले विपदको विषयमा यसरी छलफल गर्नै पर्दैन थियो नि, किनकि ती निकायले काम नगरेर समस्या भएको हो। त्यस्तै गरी यो उपभोक्ता हितका विषयमा, स्वच्छ बजारका विषयमा, प्रतिस्पर्धी बजारका विषयमा, मूल्य नियन्त्रणका विषयमा, मूल्य नियमनका विषयमा, गुणस्तरका विषयमा, गुणस्तर नियमनका विषयमा, त्यो तौलका विषयमा, आपूर्ति असहजताको विषयमा, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोक्ने कुरा नियन्त्रण गर्नलाई के भयो भन्दा हाम्रा सबै निकाय तत्त निकायले काम गर्न सकेनन्। सर यहीँ हुनुहुन्छ, यो कुरा हामीले भन्नु पनि पर्छ। थोरै म जोड्छु, वाणिज्य आपूर्ति विभाग कार्यालयमा विराटनगर, भैरवा, वीरगञ्ज कार्यालयमा नेपाल सरकारले अहिलेसम्म त्यहाँ अथोरिटी दिएर फुल जनशक्ति पठाइरहेको छैन।
एकदमै एकदमै।
यस्तो बेला के हो त भन्दा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा भन्नु पऱ्यो त सरकार काम गर्ने हो, सरकारकै एफिसियन्सी देखिने हो। यो त मैले बारम्बार भन्ने गरेको छु। अहिलेको जुन दुईवटा मेजर पोलिटिकल पार्टीहरू, काङ्ग्रेस एमालेको ठुलो सरकार, दुई तिहाईको सरकार, प्रधानमन्त्रीज्यूले बारम्बार भन्नुभएको छ सुशासन सुशासन भन्नुभएको छ। सुशासन आउनको निम्ति त बजार स्वच्छ हुनुपर्छ। तपाईँ र म होइन, जो बिहान बेलुका मजदुरी गर्छ, हुम्ला जुम्ला कालीकोटमा चाहिँ समयमा नुन चामल ढुवानी हुन्छ, चाहिँ जहाँ राज्यको हिजो पहुँच थिएन, जहाँ राज्य पुगेको थिएन, त्यो ठाउँमा चाहिँ समयमै खाद्यान्न डेलिभरी भइदियो, त्यो खानेकुरा गुणस्तर भइदियो। उसले किन्न गएको बेलामा न्यायोचित मूल्यमा आहा, किनकि सरकारले भनिदिएको छ, नियमन अनुसार छ, मैले किनेको सामानको मूल्य गुणस्तर एकदम ठिक छ भनेर ढुक्क भयो भने मात्रै सुशासन आउने कुरा हो। अनि मात्रै राज्यप्रतिको नागरिकको वितृष्णा कम हुन्छ, राज्यको प्रति नागरिकको भरोसा बढ्छ। अहिले के भयो भन्दा हामी बोलेका छौँ, कुरो सबै यो पनि छ त्यो पनि छ, कुरा सुन्ने हो भने चाहिँ सबै कुरा ठिक छ, तर ट्याक्कै त्यसो बजारमा गयो भने अपोजिसन भएको कारणले गर्दाखेरि यो नियन्त्रण गर्नलाई सरकार सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ। अब अन्तर्निकाय म थोरै जोडेँ, तपाईँले रोक्न खोज्दै हुनुहुन्छ, यो फेरि पछि मैले पनि बुझ्न सक्छु। अन्तर्निकाय अहिले हाम्रो कुमारी म्याडमले भन्नुभयो, मुख्य कुरा भनेको यो बेलामा हो स्थानीय सरकार। अहिले कुरा उठ्यो नि, तरकारी फलफुल माछा मासु धादिङ, मकवानपुर, सिराहा, सप्तरी, काभ्रे कुन कुन जिल्लाबाट कहाँ कहाँबाट कुन कुन पालिकाबाट आयो, ती पालिकाहरू विभागसँग समन्वय गर्नु पर्थ्यो। मेरो पालिकामा यो तरकारी उत्पादन भएको थियो, यति तरकारी उत्पादन अहिलेको बाढी परी नोक्सान भएको छ, यति गएको छ, यहाँ किसानले मूल्य यति पाएका छन्, ल त्यहाँ केन्द्रमा तपाईँले हेर्नु पऱ्यो भनेर समन्वय भइदियो भए के हुन्थ्यो, विभागलाई बजार हस्तक्षेप गर्न सजिलो हुन्थ्यो। भनेपछि अन्तर्निकाय समन्वयको अभाव होइन, समन्वय छैन नि।
समन्वय, अन्तर निकाय समन्वयको अभाव देखियो होइन। एकदमै धन्यवाद सर। राजन सर, यो अब समस्या त देखि नै राखेको छ, उपभोक्ताहरूले पनि त भोगि नै राख्नु भएको छ, सरकारी निकायबाट हुने पहल भइ नै राखेको छ, जनशक्ति लगायतका कुराहरू आफ्नै होलान्। जस्तो यो उपभोक्ता हितका लागि यहाँहरूले गर्ने यहाँहरूको आफ्नो जिम्मेवारी छँदैछ, यसको अधिकार प्रत्यायोजन यहाँले भने जस्तो स्थानीय तहका प्रशासकीय अधिकृतहरूलाई पनि छ, चाहिँ सिडिओ सहायक सिडिओ साहबहरूले पनि त्यो हेरिराख्नु भएको छ। यसको समन्वय कसरी हुन्छ सर? यो के छ यसको चेन चाहिँ?
यस्तो छ, यो चाहिँ राज्यमा
किनभनेदेखि यो पृथक पृथक ठाउँमा।
तीन तहका सरकारहरू छन् र यी कुनै पनि तहका सरकार एकअर्काको मातहतमा होइन, होइन? सङ्घको मातहतमा प्रदेश होइन र प्रदेशको मातहतमा स्थानीय तह पनि होइन। यो त संविधानले बाइन्डिङ गरेर बनेका तीन तहका सरकारहरू हुन्। अब हेर्दाखेरि सङ्घदेखि मुनि प्रदेश, प्रदेशदेखि मुनि स्थानीय तह भनेको भए पनि यिनीहरू इन्डिपेन्डेन्ट सरकारहरू हुन्, कुनैको मातहतमा कुनै छैन। तर पनि हाम्रो संविधानले त समन्वय, सहकारिता, सहअस्तित्वको कुरा गरेको छ फेरि संविधानले, होइन? त्यस कारणले गर्दाखेरि यी तिनवटाको बिचको कमन जोइन्ट इफेक्ट हुन सक्यो भने मात्रै हामीले खोजेको वाञ्छित प्रतिफल हासिल हुनसक्छ भन्ने विषय हो। त्यसैले चाहिँ अब एकअर्कामा भएका राम्रा सकारात्मक कामहरूको अनुभूति गर्दै लैजाने पाटो पनि यसले खोज्छ। र अघि माधव सरले पनि भन्नुभयो, कुमारी म्याडमले पनि भन्नुभयो, वास्तवमा यो बजार अनुगमन गर्ने विषय, उपभोक्तालाई गुणस्तरीय वस्तु उपलब्ध गर्ने विषय भनेको चाहिँ वास्तवमा सङ्घीयता अवलम्बन गरेको मुलुकहरूमा सङ्घीय सरकारले हेर्ने विषय पनि वास्तवमा यो होइन। यो हेर्नुपर्ने काम त स्थानीय सरकारले, केही मात्रामा प्रदेश सरकारले कोअर्डिनेसन गरिदिने विषय मात्रै हो। जस्तो कि अरू मुलुकहरूमा यहाँले ख्याल गर्नुभयो भने सङ्घीय सरकारको कार्यालयमा बजार अनुगमन गर्न चाहिँ टोली लिएर जाँदैन हेर्नुहोस् त्यहाँ, कि त्यहाँ स्थानीय तहै गएर काम गर्ने हो, होइन? त्यो पछि छ। तर हाम्रोमा चाहिँ के देखिन्छ अहिले भन्नुहुन्छ भने स्थानीय तहको दायरा सानो पनि छ, भर्खर ग्रोइङ फेजमा त हामीहरू छौँ, होइन? अनि म आफू पनि योभन्दा अगाडि सङ्घीय कार्यालयमा पनि काम गरिसकेँ, प्रदेश तहको कार्यालयमा पनि काम गरेँ, स्थानीय तहमा पनि गएर काम गरेँ, होइन? तिनटै तहमा काम गरेको अनुभव मसँग छ। कहिलेकाहीँ चाहिँ व्यक्तिका फरक एक्टिभिटिजहरूले पनि फरक पर्दो रहेछ। म स्थानीय तहमा जाँदा पनि बजार अनुगमन गरेर हिँड्या हो, कि म जुन स्थानीय तहमा गएर काम गरेँ त्यहाँ गएर पनि म बजार अनुगमन गर्न हिँडेको छु, बजारको स्वच्छता कायम गर्न हिँडेको छु, त्यहाँ गएर पनि मैले बजार अनुगमन गर्ने, बजारको चाहिँ हस्तक्षेपकारी भूमिका गर्ने काम गरेको छु त्यहाँ कि। अब त्यस कारणले गर्दाखेरि के देखिन्छ भने कहिलेकाहीँ चाहिँ अब हाम्रो स्थानीय तहमा चाहिँ उपमेयरको संयोजकत्वमा, उपाध्यक्षको संयोजकत्वमा अनुगमन समिति छ। अब उहाँहरू राजनीतिक व्यक्तित्व भएको कारणले गर्दाखेरि लोकल लेभलमा सबैसँग उहाँको एट्याचमेन्ट पनि हुन्छ, भोटर ब्याङ्क पनि हो, यसलाई किन चिड्याउनु भन्ने खालको सेन्टिमेन्ट पोलिटिसियनमा देखिँदो रहेछ। त्यस कारणले पनि कहिलेकाहीँ अनुगमन गर्नका लागि चाहिँ खालका हडल्सहरू स्थानीय तहमा छन् होइन, त्यो पनि देखिन्छ। राजनीतिज्ञ छुच्चो बन्न नचाहने पाटो देखिँदो रहेछ। अनि हाम्रोमा चाहिँ के छ भने फेरि उल्टो छ कि वास्तवमा हुनुपर्ने चाहिँ के थियो भने ब्युरोक्रेसी चाहिँ पावरफुल हुनुपर्ने हो, पोलिटिसियनहरू चाहिँ पपुलर हुनुपर्ने हो। कहिलेकाहीँ चाहिँ फेरि के हुन्छ भने ब्युरोक्रेसी पनि पपुलर हुन चाहँदो रहेछ फेरि हेर्नुहोस् है, भइगयो त्यो व्यापारी हो, त्यसको के कारवाही गर्नु, छैन छोडिदिउँ भन्ने खालको कन्डिसन कहिलेकाहीँ आउँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ लोकल लेभलमा गएका मान्छे साथीहरूले पनि कहिलेकाहीँ चाहिँ अब किन त्यहाँ छुच्चो, फेरि यो अनुगमन भन्ने कुरा चाहिँ वास्तवमै छुच्चो कुरा हो होइन, कोही न कोही चाहिँ चिडाइराखेका छौँ हामी, तर अब्जेक्सन काम हो। तर यसको अर्को पाटो पनि छ हेर्नुहोस्, मानिलिउँ आज एउटा खराब काम गर्ने प्रवृत्तिको व्यापारिक प्रतिष्ठानलाई मैले कारवाही गरेँ यदि भनेदेखि त बाँकी रहेका 2 करोड 91 लाख मान्छेहरू त न्याय हुन्छ नि फेरि त्यसले होइन र। त्यस कारण त्यो बाटो हेरिदिनुपर्छ क्या अनुगमन गर्ने मान्छेले। जसप्रति अनुगमन गऱ्यौँ ऊ त हामीसँग ह्याप्पी छैन होइन, ऊ त कम्प्लिटली हामी कहाँ स्याड छ, हामीसँग कहिलेकाहीँ शत्रुता लिएर बस्ला अझ होइन। तर त्यो मात्रै होइन, जो एकजना व्यक्तिको हामी अनुगमन गरिरहेका छौँ त्यो व्यक्तिको अनुगमन गर्दैछौँ भने त्यसको बाँकी रहेका बाँकीहरू 99.99% मान्छे त हामीसँग त ह्याप्पी छन् फेरि होइन। त्यसैले उनीहरूको लागि पनि काम गर्यो। फेरि अझ हाम्रो खुला र उदार अर्थव्यवस्थामा त एउटै व्यक्ति सबैवटा कुराको उत्पादनकर्ता त हुन सक्दैन हेर्नुहोस् होइन। त्यसैले हरेक उत्पादनकर्ताहरू पनि बाँकी रहेका 99 कुराको त खपतकर्ता नै हुन् फेरि तिनीहरू पनि होइन। त्यसैले आज दुध उत्पादन गर्ने मान्छेले पनि तेल त खरिद गरेर चाहिँ कन्ज्युम गरिरहेको छ, तेल उत्पादन गर्ने मान्छेले फेरि दुध कन्ज्युम गरिरहेको छ भनेपछि हरेक व्यक्ति आफैमा उपभोक्ता पनि हो। त्यस कारणले यो तिनवटा तहका सरकारमा अहिले गएर यहाँले हेर्नुभयो भने चाहिँ यो प्रदेश तहमा चाहिँ केही घरेलु कार्यालयहरू छन्, उहाँहरूले पनि अनुगमन गर्नु भएको छ, नगर्नु भएको होइन। तर अहिले योभन्दा अगाडिको परिषदको मिटिङमा हामीले केही एजेन्डा उठाएका पनि थियौँ कि अब हामी कहाँ चाहिँ बजार अनुगमन गर्ने एउटा बेग्लै प्राधिकरण चाहिँ बनाइने हो कि, किनभने अहिले पनि तपाईँ गएर हेर्नुहुन्छ भने काठमाडौँमा बजार अनुगमन गर्ने करिब करिब 9वटा निकायहरू छन् क्या वास्तवमा हेर्नुहोस् है, सबै स्थानीय तहले पनि गरिरहेका छन्। काठमाडौँ महानगरपालिका अलिक बढी लिड गरे जस्तो देखिन्छ तपाईँले अघि म्याडमले भने जस्तो होइन। त्यसपछि बाँकी रहे चाहिँ औषधि व्यवस्था विभागले पनि अनुगमन गरेको छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पनि अनुगमन गरेको छ, पशुपन्छी विभागले पनि अनुगमन गरेको छ होइन, वाणिज्य विभाग अनुगमनमा छ, त्यसपछि गएर चाहिँ नापतोल विभाग अनुगमनमा गएको छ, सबै अनुगमन छरेर गएका छन्। अझ कहिलेकाहीँ त कस्तो देखिँदो रहेछ भने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाहिँ आहार पूरक खाद्यान्नको लागि अनुमति दिन्छ, यो कुरा इलिगल हो भन्दा औषधि व्यवस्था विभागले गर्दा चाहिँ त्यसलाई जफत गर्ने आउँछ फेरि हेर्नुहोस् है। कहिलेकाहीँ चाहिँ हजुरले समन्वयको कुरा गर्नुभएको र मैले कुरा भनेको वास्तवमा होइन।
सामान्य
त्यसैले वास्तवमा के रहेछ भन्नुहुन्छ भने चाहिँ राज्यका यी निकायहरूका बिचमा चाहिँ हामीले पनि एक खालको पाटो हेरिदिनु पर्ने हो क्या होइन। जस्तो अस्ति मेरै साथीहरू जानुभएको रहेछ, औषधि व्यवस्था विभागको चाहिँ कर्मचारीको नेतृत्वमा जानुभयो उहाँहरू अनुगमन गर्न, एउटा चाहिँ औषधि पसलबाट उहाँले आहारपूरक खाद्यान्नलाई जफत गरेर ल्याइदिनु भयो, जबकि आहारपूरक खाद्यान्न बेच्नको लागि त उहाँहरूले त कानुन बमोजिम अनुमति लिएर बेच्नु भएको हो त त्यो होइन। कानुन बमोजिम अनुमति लिएर बेचेको कुनै व्यापारीलाई हेरास गर्न पाइन्छ र? पाइँदैन नि त।
पाइएन।
मैले उहाँलाई भने तपाईँलाई हेरासमेन्ट भएछ, यसलाई चाहिँ हामी तपाईँलाई कारवाही नगर्नुलाई पनि भन्यो। त्यही भएर तपाईँले हाम्रो हरेक दिनको विज्ञप्ति हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ लेखेको छ क्या, कागजातसहित उपस्थित हुने भनेर लेखेको छौँ हामी। कागजातसहित उपस्थित हुने भनेको किन हो भने कसैलाई ड्याङ्गै जरिमाना गरिहाल्यो भने त फिर्ता लिन गाह्रो हुँदो रहेछ होइन। त्यसैले कसैलाई पनि अन्याय चाहिँ नपरोस्, कागजातसहित ल्याउन सकोस् भन्ने बाटो खोजेको छ। त्यसैले आज तीन तहका सरकारको बिचमा मात्रै होइन, राज्यभित्र विभिन्न अरू निकायहरू छन्, यी निकायहरूको बिचमा पनि एक खालको समन्वयको खाँचो चाहिँ हामीले अनुभूति गरेका छौँ वास्तवमा होइन। त्यसैले बजार अनुगमन गर्ने, बजारको स्वच्छता हेर्ने विषयको गरेर हेऱ्यो भने राज्यका जति पनि निकायहरू छन् यी निकायहरूको बिचमा पनि एउटा प्रपर कोलाबोरेसन हुनुपर्छ, अनि मात्रै हामीले इफेक्टिभ भ्यालु दिन सक्छौँ। यो चाहिँ यो समूह गतिशीलता भन्दो रहेछ व्यवस्थापनको सिद्धान्तले, जसलाई अङ्ग्रेजीमा ग्रुप डाइनामिक्स भन्छौँ नि हामी। त्यसले त के भन्छ भने 2मा 2 जोडेर 5 बनाउने अभिप्राय हो यो त। त्यसैले राज्यका जति पनि यी निकायहरू छन्, सङ्घ, प्रदेश, स्थानीय तह अथवा चाहिँ सङ्घीय सरकारका विभिन्न विभागहरूको बिचमा, प्रदेश सरकारका विभिन्न विभागहरूको बिचमा सबल प्रकृतिको अन्तर्सम्बन्ध हुनु, समन्वय हुनु भनेको त हामी 2मा 2 जोडेर 5 बनाउने अभिप्राय हो वास्तवमा। त्यसैले यो जरुरी छ, तर पनि हामी कहाँ केही मात्रामा यसको ल्याकिङ चाहिँ अवश्य पनि हो, यसलाई हामीले स्वीकार्नुपर्छ। तर यदि यसको समन्वय गरिदिन सक्ने सबल संयन्त्र यसले निर्माण गर्न सकियो भने यसले काम गर्न सक्छ। अब अर्को बाटोमा यो हजुरले उठाउनु भएको कुरामा गएर हेऱ्यो भने के देखिन्छ भने हेर्नुहोस्, कानुन छ तर कानुन हुनु मात्रै पर्याप्त होइन। हेर्नुहोस् कि नैतिकता भन्ने कुरा रहँदैन यदि भने, म्याडमले अघि कुरा उठाउनु भएको थियो नि होइन, त्यो नैतिकता भन्ने कुरा रहँदैन यदि भने हजारौँ कानुन बनाए पनि केही हुनेवाला छैन कि त्यसैले कतिवटा कानुन छन् भन्ने कुराले हाम्रो इफिसियन्सी मेजरमेन्ट गर्ने होइन। हामीसँग कति मात्रामा नैतिकता छ, बेच्ने मान्छेहरूसँग, हामी अनुगमन गर्ने मान्छेहरूसँग, अरू सामान्य नागरिकहरूसँग कति मात्रामा नैतिकता छ, समाजको नैतिकताले यसलाई प्रतिबिम्बित गर्छ कि समाजमा नैतिकताको अवस्था एकदमै कमजोर रहेको छ यदि भने हामीले जतिसुकै कानुन बनाए पनि यहाँ न्याय हुन सक्दैन कि होइन।
एकदम।
त्यो विषय त्यसैले यो कानुन भनेको त साधन मात्रै हो, साध्य होइन। तर त्यसैले कानुनलाई कार्यान्वयन गर्न पनि मानिसको मन मस्तिष्कमा र हरेक व्यक्तिको अन्तस्करणमा एउटा नैतिकता मूल्य भनेको चाहिँ रहनुपर्छ। त्यो रह्यो भने मात्रै हामी यस्ता कुराको इम्प्लिमेन्टेसन गर्न सक्छौँ, नभए त खराब व्यापारी त सधैँभरि बदमासी गरिरहँदो हो नि त्यसले फेरि होइन। त्यसैले यो नैतिकताको विषय चाहिँ हामी कहाँ जरुरी भएको विषय चाहिँ किन हो भन्नुहुन्छ भने त्यो नभएसम्म हामीले जतिसुकै कानुनको परिपालना गरे हुँदो रहेछ। किनभने पोहोर एउटा फर्मलाई चाहिँ गरियो, जरिमाना गरेर आइयो, 2 लाख रुपियाँ जरिमाना गरेको छ। कम्तीमा एकपटक 2 लाख रुपियाँ जरिमाना गरेपछि उसले गल्ती नदोहोऱ्याइदिए हुन्थ्यो नि होइन। पोहोर जरिमाना गरेकै फर्मलाई फेरि जरिमाना गरेर जाँदो रहेछ, पटक पटक दोहोरिएको छ।
पटक पटक
यसको एउटा मात्रै अभिप्राय के हो भने दण्डात्मक भ्यालुले मात्रै मान्छेलाई सुधार्न सकिँदो रहेनछ। त्योसँग नैतिकता भन्ने, नैतिक मूल्य र मान्यता भन्ने कुरा रहनु पर्दो रहेछ। के अरे नैतिकता भन्ने कुराको अवशेष हामी कहाँ रहेन यदि भने हामीले जतिसुकै दण्ड दिए पनि बजारमा करेक्टिभ मेजर चाहिँ गर्न सकिँदैन जस्तो लाग्छ।
एकदमै। म्याडम, यो जस्तो अब यहाँको कानुनी पृष्ठभूमि पनि र यो उपभोक्ताको अधिकारलाई पनि हेरिराख्नु भएको छ, दुईवटा कुरा तपाईँलाई मैले सोध्न खोजेँ। एउटा चाहिँ उपभोक्ताहरूले अर्थात् जसले चाहिँ उपभोक्ताको हित विपरीत काम गर्नुभएको छ, वस्तु तथा सेवा चाहिँ उहाँहरूले प्रदान गरिराख्नु भएको छ, कालाबजारी गर्नुभएको छ, उहाँहरूलाई कानुनी कठघरामा अर्थात् उहाँलाई पनिसमेन्ट गर्ने हाम्रो चाहिँ परिपाटी कति सफल छ, त्यसले कति प्रभावकारी छ एउटा यो। अनि अर्को चाहिँ अब यो उपभोक्ताहरूको हितका लागि यो अदालतै एउटा आउने भन्ने कुरा पनि भइराखेको छ, यो कतिको सही चाहिँ डिसिसन हो, अर्थात् यसले कतिको चाहिँ यो समस्यालाई हल गर्न चाहिँ सहयोग पुर्याउला, के लाग्छ हजुरलाई?
हजुर, अब कानुनी रूपमा चाहिँ कानुन त हामी पर्याप्त छन्। उपभोक्ता संरक्षण ऐन मेन भयो उपभोक्ताको इस्यु लिएर क्षतिपूर्तिको लागि लिएर जाँदाखेरि जिल्ला अदालत जाने भन्ने छ होइन।
हजुर।
अनि अरू कानुन पनि छन्, कालोबजारीको बेग्लै कानुन छ, अरू खाद्यका अघि सरले भन्नुभयो कानुन हामीसँग पर्याप्त छन् कानुन। तर कानुन अनुसारले काम कारबाही चाहिँ हाम्रा यी बजारमा देखे जस्तै जस्तै हो। तर हामीले त्यो अदालतमा छिरिरहँदाखेरि चाहिँ क्षतिपूर्तिका कुराहरू असर परेपछि जस्तो सेवा वस्तु र सेवाबाट क्षतिपूर्तिका कुराहरू चाहिँ अदालतमा छिरिसकेपछि अदालत पनि अहिले न्यायालय पनि फरक ढङ्गले हेर्छ पहिलाभन्दा। फरक किन भनेदेखि साँच्चीकै उपभोक्ता भनेका मारमा परेका हुन् भन्ने प्रमाण, जस्तो बिल लिने कुराहरू, यी प्रमाणहरू हुँदाखेरि यथेष्ट प्रमाण लिएर हामी गयौँ, आवश्यक बमोजिम प्रमाण लिएर हामी अदालत प्रवेश गऱ्यौँ भने न्यायालयले पनि न्याय प्रदान गरेको अवस्था छ। धेरै मुद्दाहरू, मैले त धेरै 15-20वटा मुद्दाहरू त 2 वर्षभित्रै 2-2.5 वर्षमै फैसला भए, क्षतिपूर्ति धेरैले अदालतले क्षतिपूर्ति प्रदान गरेको अवस्था छ होइन, दिलाइदिएको अवस्था छ। तर फेरि त्यहाँ पनि कार्यान्वयनको पाटो चाहिँ त्यहाँभित्रको पनि कार्यान्वयनको पाटो चाहिँ अलिकति समस्या त्यहाँ पनि देखिन्छ। तर यदि भन्दा भन्दै पनि हामीले कानुनी रूपमा हामी अगाडि बढेपछि हामी आफू त कस्तो भनेपछि हामी उपभोक्ताले पनि बिल लिने कुरा होइन, त्यो सामानको त्यो जस्तो एक हप्तामा फिर्ता गर्नुपर्ने भन्ने कुराहरू कानुन बमोजिम हामीले काम कारवाही गरेका छौँ, हामीले त्यो वस्तु र सेवा खरिद गरेका छौँ भने यदि त्यसबाट असर पर्यो भने कानुन रूपमा हामी अगाडि बढ्दाखेरि न्याय पाएको अवस्था छ एउटा पाटो। दोस्रो पाटो चाहिँ अब कहाँ गएर उजुरी दिने भन्ने समस्या पनि धेरै समस्याहरू छन् अहिले प्रष्ट रूपमा।
त्यो सचेतताको पनि कुरा होला त्यसमा।
हजुर, मैले त्यहीँ जोड्न चाहेँ अघि, अब यहाँले जोडिहाल्नु सचेतताको सँगसँगै मैले के जोड्न चाहेँ भने कहाँ गएर उजुरी दिने भन्ने उपभोक्ताहरू सबै उपभोक्ताहरू शिक्षित, सबै उपभोक्ताहरू एकदम सचेत हुनुहुन्छ भन्ने छैन। कहाँ गएर उजुरी दिने भन्ने समस्या धेरै रह्यो कि यहाँनिर। जस्तो क्षतिपूर्तिको लागि अदालत छिर्नुपर्छ, अदालतमा गएर क्षतिपूर्तिको लागि जाने हो, अनि अरू पनिसमेन्टको लागि जाँदाखेरि कालोबजारी ऐन हो कि कुन कुन ऐन लिएर जाने, कहाँ जाने भन्ने कुरा चाहिँ ऐन अनुसारले गर्नुपर्छ। र हामी उजुरी कहाँ दिने भन्ने कुराहरू चाहिँ उजुरी दिँदाखेरि चाहिँ जस्तो हामीले अहिले स्थानीय सरकार छ, स्थानीय सरकारमा उपमेयर उपाध्यक्षको यसमा त्यो अध्यक्षतामा त्यहाँ पनि एउटा, हजुर, त्यहाँ पनि एउटा न्यायिक समिति छ, त्यो न्यायिक समिति त्यहाँ पनि हामीले उजुरी लिएर जान सक्ने भयौँ।
न्यायिक समिति छ।
अनि अहिले अरू जस्तो घरेलु भयो, अनि सिडिओ कार्यालयमा पनि भयो, अनि सिडिओ कार्यालय पनि सहायक जिल्ला अधिकारीको यसमा त्यहाँ पनि छ होइन। तर कस्तो भनेपछि हामीले त्यहाँसम्म जान कहाँ जाने भन्दाखेरि जस्तो अनि प्रहरीकोमा जाने, प्रहरीमा पनि त्यहाँ गएर हामीले उजुरी गर्न पायौँ, वाणिज्यमा पनि फोनबाट पनि हामीले यस्तो छ है भनेर अरू डकुमेन्ट हामी लिएर आउँछु यस्तो छ भनेर त्यहाँ पनि पाइयो। अनि यति भयो, यति कुरा चाहिँ यदि उपभोक्ताले यति जागरुक भइसकेपछि अदालत भइदियो भने चाहिँ त्यो अदालत चाहिँ उपभोक्ता संरक्षण मञ्च नेपालले नै, नेपालको तर्फबाट म कुमारी खरेलले नै हामी रिट दायर गरेको थियौँ। किन दायर गऱ्यौँ भने त्यहाँ दुईवटा इस्यु थिए। एउटा इस्यु के थियो भनेपछि पहिला चाहिँ यो क्षतिपूर्तिका मुद्दाहरू चाहिँ जिल्ला प्रशासन कार्यालयले हेर्थ्यो, त्यहाँ क्षतिपूर्ति समिति भन्ने थियो, त्यसले हेर्थ्यो। संविधान आयो, संविधानमा चाहिँ धारा 44मा अधिकारका कुरा आए, गुणस्तर वस्तु र सेवाको अधिकारका कुराहरू आए, त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि ऐन आयो, उपभोक्ता संरक्षण 2075 आयो। 75 आइसके पछाडि चाहिँ त्यसमा 41ले उपभोक्ता अदालतको व्यवस्था गर्यो। तर के भन्यो भनेपछि उपभोक्ता अदालतको व्यवस्था गर्यो तर जिल्ला प्रशासन कार्यालय भएका मुद्दाहरू चाहिँ के गर्ने भन्ने अन्यल रह्यो। ती सयौँ मुद्दाहरू धेरै जिल्ला यसमा थिए, जिप्रकामा थिए, ती चाहिँ के गर्ने भन्दाखेरि ती मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नका लागि चाहिँ ती मुद्दा जिल्ला अदालतले हेर्ने भन्ने भएपछि ती मुद्दाहरू त्यहाँ गएर फैसला भए। एउटा त्यो पाटो थियो हाम्रो त्यहाँ जाने। अर्को अदालतको कुरा के थियो भनेपछि हामीले चाहिँ यो दुईवटा छ अदालतको कुरा पनि। अहिले हामी तत्काल कहाँ गठन गर्ने, अहिले ठाउँ खोजिरहेको अवस्था छ एउटा भने, दोस्रो के छ भनेपछि पछि हामीले यसलाई चाहिँ अलिकति अब अलि एडभान्स तरिकाले लानुपर्छ, सबै हातमा मोबाइल हुन्छ र हामीले लिएको बिल र हामीले त्यो उजुरी गर्ने कुरा लेखेर फेसबुक मार्फत पनि पछाडि त्यो जाँदाखेरि चाहिँ त्यो अलिक टेक्निकल्ली पनि छिटो हुने तरिकाले त्यसरी पनि गर्ने, उजुरी गर्न सक्ने भन्ने खालको। र अहिले उपभोक्ता अदालत गठन भइसके पछाडि चाहिँ अहिले जिल्ला अदालतले हेरिरहेको छ भने कमसेकम हेरौँ न, पहिला पहिला एउटा ठाउँमा हेरौँ, त्यसले चाहिँ उपभोक्तालाई ठ्याक्कै त्यहाँ गएर, जस्तो अहिले जिल्ला अदालतले मुद्दा त हेर्छ तर पुरा अरू साधारण मुद्दाहरू जस्तै नै त्यही प्रवृत्ति, त्यही समय म्याद त्यही अनुसारले त्यही गतिमा जाने भएपछि त उपभोक्ता त जहिले त्यही मुद्दाले जो तनाव जस्तो भयो नि, त्यो कहिले फैसला नहुनेसम्म न्याय पाउँदैन भन्ने फ्रस्ट्रेसन आयो।
गतिमा
र उपभोक्ता भएपछि त्यही अदालतमा चाहिँ त्यही तुरुन्त निर्णय हुने, संशोधित कार्यविधि अनुसार निर्णय हुने, यी सबै कारणले गर्दाखेरि चाहिँ उपभोक्ता गठन हुँदाखेरि चाहिँ उपभोक्ताले न्याय पाउँछन् भन्ने चाहिँ हाम्रो संस्थाको र राज्यको पनि अदालतको पनि त्यो ठाउँमै रहेर नै त्यो निर्णय भएको अवस्था छ। 48 पेजको त्यो फैसला छ, यहाँहरूले हेर्नुभयो भने त्यसमा प्रिन्सिपल इन्टरनेसनल अन्तर्राष्ट्रिय प्रिन्सिपलहरू त्यो सबै अगाडिका फैसलाहरू सबै लिएर आएको अवस्था छ त्यो फैसलामा। अनि त्यो भइदियो भने चाहिँ उपभोक्ताले सहज, उपभोक्ता न्याय पाउन सहज हुन्छ भन्ने चाहिँ हामी सबैको ठाउँमै छ।
हुन्छ, एकदमै अमूल्य समय दिनुभयो। उपभोक्ता हित संरक्षण मञ्चकी उपमहासचिव अधिवक्ता पनि हुनुहुन्छ कुमारी खरेल। यसै गरिकन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेल सर र उपभोक्ता अधिकार अनुसन्धान मञ्चको अध्यक्ष हाम्रो माधव तिमिल्सीना, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन्छौँ। सँगै आजको एबिसी वाच यहीँ समाप्त हुन्छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
Sponsored by.
NICAG.